त IT नै ब्याकग्राउन्ड हो तिम्रो होइन?
IT CSIT नै गरेँ मैले, बिएससी सिएसआइटी गरेँ हो।
सिएसआइटी त्यही भने
वेबसाइटहरू बनाउनुदेखि लिएर अरू अरू डाटाबेसहरूको त्योहरू, नेटवर्किङको पनि थियो, अनि क्रिप्टोग्राफीहरूको त्योहरू पनि थियो होइन, सब्जेक्टहरू धेरै थियो।
एउटै खालको कुरा हुन्छ नि, एउटा पढ्ने भने एउटै पढ्ने हुन्छ, जति क्लासदेखि हुन्छ बच्चैदेखि छ भने बच्चैदेखि नै आर्ट हो भने आर्टै हो होइन, एक्टिङ भने एक्टिङै हो होइन, कम्प्युटिङ भने कम्प्युटिङै हो, अथवा हेल्थ रिलेटेड भयो हेल्थ रिलेटेड हो होइन।
हजुर।
मान्छेहरू चाहिँ बच्चैदेखि त्यसरी नै लिएर गएर भयो भने चाहिँ, किनभने हाम्रोमा त यस्तो धेरै ज्ञान छ कि होइन, लास्टै धेरै छ क्या हाम्रो।
हजुर हजुर
त्यही हो, अब तिम्रो सब्जेक्ट वाइज पनि कतिको इजी जाने र कतिको त्यो जाने भन्ने कुरा हो क्या मेन कुरा भनेको। तिम्रो IT भनेर पढाएको छ अथवा एउटा इन्जिनियरिङ भनेर पढाएको छ, तर तिम्रो त्यो इन्जिनियरिङमा चाहिँ सबै कुरा छ क्या।
हजुर। दाइहरूको त अझ धेरै थियो होइन।
अँ अँ
अहिले अब नयाँ अब प्रोसेसहरू जस्तै नयाँ भर्खरै ब्याचलर सुरु भएको छ नि, उनीहरूले चाहिँ अब पढेको चाहिँ राम्रो हो जस्तो लाग्छ त्यो कुराहरू चाहिँ, किनभने अब बिस्तारै आउँदैछ होइन।
अँ
अब जस्तै कि पहिला दाइहरूले पढ्नु भएको अहिले आयो भन्नुहुन्छ नि भर्खरै होइन। अनि हामीले यो केसिसीमा गरेको पनि अलिक खत्रै गरे जस्तो लाग्छ हामीलाई नि,
तिनीहरूलाई कोडै गर्नु लागेन क्या, हामीले कोड गरेन।
कोडै नगरिकन होइन, त्यो एकदम सरप्राइज भयो क्या उनीहरू चाहिँ, यसरी चाहिँ कहिले पनि गरेको थिएन होइन, ज्याम स्याम चाहिँ चलाइरहेको हुन्थ्यो त्यसपछि।
सरप्राइज 2-3 महिना लाग्थ्यो भन्नु भन्थ्यो होइन।
तर अब 2-3 मिनटमा 5 मिनटमा गर्दाखेरि उनीहरूलाई नि त्यसपछि धेरै सजिलो भयो, उनीहरूको टाइम कन्ज्युम भयो, सुरु गरिहाल्नु पायो, बिजनेसहरू केहरू रन गरिहाल्नु पायो।
एक्जामको टाइपले पनि त्यस्तै छ हेर,
अब
यति घोकेर यति घोकेर यदि त्यो मान्छेमा चाहिँ होइन सम्झिन सक्ने क्षमता छैन भने त्यो मान्छे फेल हो क्या। गर्ने रिजल्टको मापनहरू नै गलत हो कि अथवा हाम्रो करिकुलमै गलत हो कि अथवा यो नै होइन कि हामी म्याक्सिमम् मान्छे काम खोज्न किन दौडिरहेको छौँ भन्ने चाहिँ मेन हो क्या यहाँनिर होइन। हामीले चाहिँ किन काम पाइरहेको छैनौँ भन्ने कुरा हो क्या नि त। Back to back back to back गफ भइरहेको छ यहाँ होइन।
गफ भइरहेछ दाइ।
त्यही भएर ब्याक टु ब्याक भन्दाखेरि ब्याकको याद आउँछ फेरि हामीलाई फेरि होइन। कलेज लाइफको कुरा गरिरहेको छौँ होइन, कलेज लाइफमा पनि त्यो गर्दाखेरि लास्टै रोल्नु थियो नि ब्याकहरूले पनि क्या। अनि म अब कुराकानी भइरहेछ, नयाँ नयाँ कुरा भइरहेछ, पुरानो कुरा पनि भइरहेछ।
ब्याक
आज त फेरि अब तिम्रो अब धेरै गफ गऱ्यो नि त।
हजुर
ब्याकले पनि एउटा चाहिँ मलाई चाहिँ लास्ट हेल्प गर्यो क्या होइन।
ब्याकको त कुरै नगरौँ दाइ, कुरै नगरौँ।
बिचमा यो हाम्रो यो वर्डप्रेसहरू गर्नलाई अथवा फिल्मिङहरू गर्नलाई यिनीहरू गर्नलाई चाहिँ होइन, अब त्यो एउटा पेपर थियो झन् फेरि खासै धेरै थिएन, तर त्यसले चाहिँ होइन त्यो बिचमा चाहिँ जस्तो यो सबै कामहरू गर्नलाई चाहिँ मलाई सजिलो भयो क्या होइन, किनभने कलेजमा पढि पनि रहेको थिएँ। अनि त्यसपछि अब इक्जाम पनि दिनु थियो भनेपछि अब सडनली कहीँ बाहिर जाने अथवा के गर्ने के गर्ने, विदेश जाने के गर्ने भन्ने प्लानबाट पनि म एकदमै त्यो नै भइरहेको थिएँ होइन, जाने कुरा नै भएन होइन त्यो नसकाइकन।
हजुर।
अनि तर अब तिम्रो के भइदियो भने अब त्यसले गर्दाखेरि अब केही अब स्किल सेट गरौँ, केही अब काम गरौँ, केही चाहिँ हामी अगाडि बढौँ भनेर भन्दाखेरि चाहिँ वर्डप्रेसहरू गर्नलाई चाहिँ टाइम चाहिँ भइरहेको थियो क्या होइन। अनि त्यो अफिसहरू जोइन गरौँ, तिम्रो त पढाइ सढाइ सबै सकेपछि गरे हो?
मेरो चाहिँ पहिला सुरुमा चाहिँ मेरो अब ब्याक चाहिँ के भन्छ पढाइ चाहिँ मेरो सकिसकेको थियो होइन। वर्डप्रेस चाहिँ मैले अलिक ढिलो नै सुरु गरेको थिएँ कि, अब मेरो त्यही ब्याकहरू थियो अब कलेज लाइफमा होइन, खासै वर्डप्रेसमा जाने कि केमा जाने नै म क्लियरै थिएन क्या त्यो बेला। अब मलाई आर्टहरू गर्नु मन लाग्थ्यो, डिजाइनहरू गर्नु मन लाग्थ्यो होइन, तर त्यो रिलेटेड चाहिँ अब आइटीमा चाहिँ अब पढ्न चाहिँ आइटीको पढाएको छ। अघि अब मन्जिलले भने जस्तै गरेर अब अघि के भनेको थियो भने उसले चाहिँ 70% कटेपछि अब फर्स्ट डिभिजन या डिस्टिङसन आएपछि अब साइन्स पढ्ने होइन, सेकेन्ड डिभिजन आयो भने अब बिबिएस बिबिए आर्ट्स त्यस्तै गरी चुजहरू। अब हाम्रो पहिलादेखि नै अब कल्चर चाहिँ त्यस्तै छ नि त, त्यसरी नै चुज गर्ने छ। अनि मेरो चाहिँ 70% जस्तो आएको थियो, अनि साइन्स लिन चाहिँ लिएको थिएँ, तर प्लस टूको इक्जाम आउँदाखेरि यस्तो बेकार लिएको जस्तो होइन, अनि अलिकति त्यस्तो भएको थियो। तर जस कटाउनु चाहिँ कटाएँ, अब पढेपछि चाहिँ जस सक्नु चाहिँ सकिने रहेछ। अनि ब्याचलरहरू पनि अब अलि ब्याकहरू चाहिँ मेरो धेरै लाग्थ्यो। ब्याचलरमा चाहिँ अब इक्जाममा चाहिँ मेरो चाहिँ होइन त्यो नाम चाहिँ खासै निस्किरहेको हुन्थेन क्या। अनि ब्याकले मलाई पनि धेरै हेल्प गर्यो, जस के हेल्प के के धेरै लेसन पाएँ होइन, जस अब नेभर गिभ अप हुन्छ नि त्यस्तो कुराहरू। अनि वर्डप्रेस चाहिँ अब मैले कहिले सुरु गरेँ भन्दाखेरि चाहिँ ब्याकहरू जस कलेज सकिएको थियो मेरो, अनि त्यसपछि मैले त्यो बेला चाहिँ अलिकति एयरपोर्टको काम गरिरहेको थिएँ क्या, ब्यागेज डेलिभरीको, baggage delivery as a baggage delivery agent यहाँ टिआइएमै काम गरिरहेको थिएँ। अनि त्यो बेला सबैले भन्थ्यो तिमी IT पढाइ होइन पहिला, अनि तिम्रो तिमी आइटीको काम नगरी किन यस्तो काम गर भनेर भन्थ्यो कि। अनि त्यो बेला अनि अलिक क्लियर थिएन, अनि मेरो ब्यागहरू पनि थियो, अनि साथीहरू चाहिँ काम गरिसकेको थियो, अब सिनियर लेभल कति कति लेभलमा गइसकेको थियो होइन। म चाहिँ अलिक ढिलो सुरु गरेँ। अनि पहिले पछि अनि सबैले भन्न थालेपछि अनि पछि मैले नि अनि आइटीको एउटा इन्स्टिट्युट जोइन गरेँ। अनि त्यहाँ चाहिँ मैले डिजाइन सुरु गर्न थालेँ, हाफटोन डिजाइन हो। अनि त्यता राजु सरले पढाउनु भएको थियो मलाई चाहिँ। अनि त्यो बेला डिजाइन सकाएर अनि मैले 6 महिना कति महिना सिकेँ। त्यसपछि अनि मैले यता एक्सेस किजमा मैले ट्राई गरेको थिएँ। अनि
बाट चाहिँ वर्डप्रेसको जर्नी।
त्यताबाट चाहिँ वर्डप्रेसको मेरो जर्नी सुरु भयो।
त त्यो जुन चाहिँ कलेज लाइफमा चाहिँ जुन चाहिँ हामीले जुन चाहिँ दुःख पाउने ब्याकहरूको कुराहरू नै गरौँ न, त्यसलाई मैले रिलेट गर्नु खोजेँ क्या।
हजुर,
यदि हामीले ब्याचलरमा काम गरे भएर अथवा के गरे भएर चाहिँ हामीलाई त्यस्तो भएको हो त?
त्यो बेला ब्याचलरमा अलिअलि काम पनि गर्नु चाहिँ गरिरहेको थिएँ, तर अब यो रिलेटेड होइन, अरू नै होइन। अनि त्यही अघि दाइले भन्नुभएको जस्तै गरेर अब अलिअलि पकेट खर्च हुन्थ्यो, तर अब ब्याचलरमा सबभन्दा धेरै पैसा चाहिने नै ब्याचलरमा भन्नुभएको थियो नि त।
ब्याचलर
अनि अब त्यसकै लागि जस अब त्यो रिलेटेड कामहरू नगरिकन अब अरू अरू नै होइन गरेँ।
गऱ्यो कलेजै जान नमिल्ने खालको कामहरू पनि हुन्छ क्या।
त्यस्तो त होइन, कलेज गएर अनि पछि खास गर्ने हो। दिन म मर्निङमा जान्थेँ अनि दिनभरि फ्री टाइम नै भइरहेको हुन्थ्यो। अनि केही एउटा लाइफ, केही एउटा स्किल सेट होस्, अब एउटा पिआर डेभलप होस्, एउटा लिङ्कहरू होस् भनेर चाहिँ अब गरिदिउँ न भनेर होइन।
त्यसले गर्दा पढाइ रिलेटेड चाहिँ मान्छेले खासै जबहरू खोज्दैनन् कि अथवा पाउँदैनन् कि अथवा चाहिँ आफन्तले लगेर लगाइदिइहाल्छन् कि के गर्छन् पढाइ रिलेटेड चाहिँ क्या त्यो बेलामा क्या होइन। हामी काम खोजिदिनु भनेर भन्दा नि अनेक थरी जे पाए त्यही काम खोजिदिएर हुन्छ नि होइन, अथवा हामीले भन्न नसकेका हो कि
त्यही अब आफूलाई चाहिए जस्तो आफ्नो स्किल सेट अनुसारको काम चाहिँ अब त्यो पाउन चाहिँ गाह्रै हुन्छ होइन। अब उनीहरूले जे गरेर आउँछ, जस्तो गरेर आउँछ, उनीहरूलाई चाहिँ अब एउटा ठाउँमा अब जस्तै कि ब्यागेज डेलिभरी एजेन्टमा कसैलाई चाहिँ अब त्यो भ्यान स्यान चलाउने ड्राइभर एकजना चाहिएको छ भने चाहिँ अब त्यही अनुसारको उनीहरूले चाहिँ अब त्यो सिकाइदिएर त्यो गरेर उनीहरूको अब उनीहरूको भ्याकेन्सीमा चाहिँ आफूलाई चाहिँ सेट गराउनु खोज्छ क्या होइन। अब त्यो आफू गर्ने नगर्ने अब त्यो कुराहरू ब्याचलर पढ्दै गर्दाखेरि त्यति डेभलप भइसक्यो हुँदैन माइन्डले, अब के गर्नुहुन्छ के गर्नु हुँदैन थाहा हुँदैन, अलिक कच्चै हुन्छ नि त, पाकिसकेको हुँदैन दिमाग होइन, थाहा हुँदैन।
मिनिङ पनि राख्दैन।
अनि गरिन्छ त्यो हुन्छ, त्यस्तो केही त्यो छैन। केही न केही चाहिँ मैले सिकेको छु त्यो बेला। अब कनेक्सनहरू छ होइन, यदि बाहिर कहीँ जानु पऱ्यो भने नि मलाई चाहिँ त्यहाँ फोन गऱ्यो भने चाहिँ त्यहाँ अब टिकटहरू यताउतिहरू हेरिदिने मान्छेहरू हुनुहुन्छ।
हो त्यो केही न केही कर्मको फल त भेटिहालिन्छ होइन। त्यो हामीले अब जे गर्छ त्यो अनुसारको अब ठ्याक्कै लाएर जोड्न खोज्दाखेरि चाहिँ कलेजमा ठ्याक्कै लाएर रिलेटेडै काम गर्न पाएर क्या, जस्तो हामीले प्रोसेसलाई ट्रेनिङ गरेर हुन्छ नि होइन, त्यस्तो गर्न पायो भने अथवा त्यस्तो हामीले पनि त्यस्तो गर्न पायौँ अथवा हामीले नै केही कुराहरू इनिसिएट गर्न पायौँ भने पनि मान्छेहरूलाई होइन, जस्तो जे पढिरहेको छौँ होइन त्यही रिलेटेड काम गर्न पायो भने त होइन, त्यो भने त खास के हो, अब साइतमा जन्मिनु पऱ्यो क्या, ग्रह दशाहरू सबै मिल्नु पऱ्यो होइन।
हजुर, त एकदम लक्की नै हो म त मान्छु। हजुर हजुर, अँ सबै मिल्नु पऱ्यो।
सबैजना मलाई त एकचोटि त स्याम्पू बेच्न पठाइदिरहेको थियो होइन।
मैले
अब के पढाएको छ भन्ने कुरासँग के मतलब छैन कि यो घरमा यत्तिकै बसिरहेको छ होइन।
हजुर मैले काम त धेरै धेरै त्यस्तो धेरै गरेको छु। अब पहिला अब मेरो फ्यामिली ब्याकग्राउन्ड कुरा गर्ने भए चाहिँ हामी चाहिँ महर्जनहरू होइन, हामी चाहिँ अनि कृषिको काम गर्नेहरू क्या, पहिल्यैदेखि फार्मरहरू त्यो क्याटेगोरीमा पर्छौँ। अनि त्यो बेला अनि बच्चैदेखि टिनेजतिरदेखि नै मलाई खेतहरूमा पनि लान्थ्यो होइन। अनि खेतहरूमा पनि काम गरेको छु मैले, धानहरू रोपेको छु, धान सान काटेर आएको छु होइन। अनि त्यो जस सबै कुराहरू त्यताको पनि गरेको छु। त्यसपछि आएर अनि ड्याडीको चाहिँ एज अ बिजनेस चाहिँ ह्यान्डिक्राफ्टको अलिअलि गर्नुहुन्थ्यो, त्यो पनि सिकेको थिएँ अलिअलि। त्यसमा नि अब आर्टहरू नै हो, त्यसमा पनि अब त्यो बुट्टा सुट्टाहरू बनाउने होइन।
हो प्याटर्नहरू होइन, अब त्यो कुराहरू पनि दामी हो नि त्यो पनि होइन। कला संस्कृतिको कुराहरू यिनीहरू कुराहरू भनेको जे होस् डिजाइनिङको कुराहरू यिनीहरू कुरा भनेको जिनदेखि नै छ।
डिजाइनर, ड्याडी पनि डिजाइनरै हो।
डिजाइनर होइन, डिजाइनर
हजुर, ड्याडी पनि डिजाइनर हो, बहिनी पनि डिजाइनरै हो।
उनीहरूले जे भयो नि एउटा डिजाइनिङको एउटा पार्ट कुनै कुनै सेक्टरमा डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा छ तर होइन, तर
हजुर, बहिनीले चाहिँ अब केकहरू डिजाइन गर्छ होइन।
त्यो जस पहिलेदेखि नै थियो क्या अरे ठ्याक्कै त्यही रिलेटेड हामीले अब काम पाउने पनि त्यो बेला त सम्भवै थिएन नि होइन। तिम्रो अब खासै मान्छेले त्यसरी आइटीमै काम गर्छ भन्ने अथवा आइटीमै काम गर्नुपर्छ अथवा के गर्नुपर्छ भन्ने कुरा त्यति वर्ष पहिला थिएन कि?
हजुर, त्यो बेला अब आइटीको भर्खर भर्खर सुरु हुँदै आइरहेको थियो होइन। आइटीमा गर्नुपर्छ भनेर चाहिँ अब त्यो अलिकति जाने बुझेहरूले चाहिँ यस्तो गर्नुपर्छ है भनेर चाहिँ त्यो भन्थ्यो। अनि त्यही भएर पनि अब ब्याचलरमा चाहिँ आइटीहरू लिएर अब त्यसले के हेल्प हुन्छ कि होइन त्यो भनेर त्यो गऱ्यो।
अब जब मैले पढाउँथेँ पहिला पहिला होइन, जस्तो यो मैले पढाउँदाखेरि यो ग्राफिक्स वेब पढाउँदाखेरि धेरैजना मान्छे हामीभन्दा साना मान्छेहरू पनि तिनीहरू मान्छेहरूलाई पनि अब खोइ के नलेजले गर्दाखेरि होइन उनीहरू त्यो पढ्न आउँथ्यो क्या। जस्तो त्यो भाग्य चाहिँ हामीले चाहिँ पाएनौँ क्या त्यो बेलामा। जस्तो त्यो चाहिँ इन्स्टिट्युटै हो, इन्स्टिट्युट चाहिँ अब ग्राफिक्स पनि पढ्ने, कम्प्युटर पनि पढ्ने, वेब पनि पढ्ने, त्यो पनि पढ्ने होइन। अब उनीहरू कहाँबाट आएको थाहा छैन, अब अथवा उनीहरूको मान्छेहरूले उनीहरूले के भनेको थाहा छैन, तर मान्छे चाहिँ लास्ट धेरै हुन्थ्यो होइन। अनि तर खोइ त्यो खालको कन्सेप्ट चाहिँ कसरी बस्यो तिनीहरूलाई? जस्तो आइटीमा पनि काम छ भनेर त आउला नि तिनीहरू होइन। अन्त अब खासै अरू त कामै छैन भनेर त सिक्न त आएको होइन है,
हजुर, त्यही आइटीमा अब अलि पैसा हुन्छ अरू अरू रिलेटेड भन्दा होइन।
पैसा हुन्छ, काम पनि साह्रै सजिलो छ नि त अरूको हिसाब हेर्दाखेरि। जस्तो फिजिकल कामै गर्दाखेरि पनि हेर्दाखेरि मैले पनि फिजिकल काम गरेर पनि अरू पनि गरेको छु क्या बिचबिचमा, धेरै नै अब हिँड्न पर्ने, त्यो गर्नुपर्ने, यताउता दायाँ बायाँको, अब बिहान उठेर हिँड्ने, एकचोटि बेलुका आउने, त्यहाँ आउने, त्यहाँ आउने, खालो काम गरिन्थ्यो।
हजुर हजुर
तर तिम्रो यतापट्टिको काम भनेको त तिम्रो ल्यापटपमा बसेर काम गर्ने, बसेर त्यो गर्ने, एकै ठाउँमा त्यो गर्ने काम हो होइन।
हजुर हजुर।
सजिलो चाहिँ सजिलो भएर पनि आएको नि हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ मान्छेहरू होइन।
अब अझ कोभिड पछि त अझ झनै बढाएको छ होइन। त्यो बेला त अब वर्क फ्रम होमहरू त्यस्तो त्यस्तो हुन्छ, त्यो कुराहरू चाहिँ अब मान्छेहरूले चाहिँ त्यो कुराहरूले चाहिँ प्रायोरिटी दिन थाल्यो।
प्रायोरिटी दिँदा एउटा के कुराले पनि यो डिजिटल लिट्रेसीकै कुरा गरिरहेको छ नि हामी, डिजिटल लिट्रेसी चाहिँ कसरी बढाउने भन्ने कुरा हो क्या होइन।
हजुर।
कोभिडकै कुरा अहिले मन्दिर पनि भयो, उता पनि भयो, त्यसमा एउटा जोड्न मन लागेको कुरा एउटा दामी के छ भने बच्चाहरूले होइन तिम्रो मोबाइल चलाउनुदेखि लिएर मोबाइलबाट चाहिँ मिटिङहरू बस्नुदेखि लिएर त्योदेखि लिएर सबै गर्ने काम पनि तिनीहरू कोभिडमै सिकायो क्या।
त्यो अनलाइन क्लासहरू हुन्थ्यो होइन।
अनलाइन क्लासहरू हुन्थ्यो नि त होइन, किनभने बाबुआमालाई पनि होइन ए अब त घरमा 3टा मोबाइल चाहिने भयो भनेर भन्नु चाहिँ भन्थे होइन सबैजना मान्छे। अब बच्चालाई पनि छुट्टै चाहिने भयो, उसलाई चाहिँ होमवर्क गरेर हाम्रो मोबाइल दिइरहनु मिल्दैन, त्यो गर्नु मिल्दैन भन्ने चाहिँ भइरहेको थियो। तर त्यसैले पनि सिकाउनु चाहिँ दामी सिकाएको छ क्या।
हजुर।
अबको ती बच्चाहरूले त अब धेरै नै एडभान्स भएर निस्किन्छ नि होइन। उनीहरूलाई त हामीले यसरी गएर कलेजमा गएर यो भने यो, यो भने यो, यो भने यो भनेर भन्न नि नपर्ला कि
हजुर। अब पहिला पहिला चाहिँ मैले चाहिँ घरमा चाहिँ अब इन्टरनेट लिनलाई होइन, कम्प्युटर लिनलाई चाहिँ घरमा मैले प्यारेन्ट्सहरूलाई चाहिँ यसरी कन्भिन्स गर्नु परेको थियो कि होइन। अब बाहिर विदेशमा चाहिँ अब मेरो दिदीहरू होइन, युएसतिर दाईहरू हुनुहुन्छ क्या, अनि अब उनीहरूसँग कुरा गर्नलाई उनीहरूसँग अब इन्टरनेट भयो भने होइन, स्काइपहरूबाट अरू अरू मिडियाहरूबाट कुराहरू गर्न सकिन्छ उहाँहरूसित होइन, त्यहाँको इन्फर्मेसनहरू आइडियाहरू लिन सकिन्छ, त्यो हुन सकिन्छ भनेर चाहिँ अनि मैले चाहिँ त्यसरी जोड दिएर चाहिँ खास त्यसो कन्भिन्स गरेको थिएँ कि घरमा चाहिँ पहिला।
ल्यापटप लिनुलाई।
हजुर
त्यही त, धन्न बाहिरबाट ल्याउने मान्छे पनि थियो,
हजुर, बाहिरबाट ल्याउनु मान्छे पनि थियो, उहाँहरूले ल्याइदिनु पनि भएको थियो। अनि त्यसले त्यही ल्यापटपमा मैले सिकेर होइन जो कामहरू मजाले सिक्दै गएँ।
गर्दै गयो। सुरुमा त आर्टहरू नै इलिस्ट्रेसनहरू नै गरेको कोडतिर आयो तिम्रो आउनु चाहिँ
सुरु सुरुमा खास चाहिँ म उता सिक्न जाँदाखेरि चाहिँ पिएचपी सिक्छु भनेर गएको थिएँ, तर त्यो बेला पिएचपीमा हाम्रो कलेजमा चाहिँ पिएचपी सिकाउनु सर एकजना त्यो दामी हुनुहुन्थ्यो क्या, अनि त्यो मजाले सिकेको थिएँ मैले, अनि राम्रो लागेको थियो। अनि पछि गएर हाफटोन डिजाइनमा सिक्न जाँदाखेरि चाहिँ अनि त्यहाँ यसो उनीहरूले गरिरहेको सिकिरहेको नि यसो हेरिरहेको थिएँ कि, अनि यसो हेर्दाखेरि चाहिँ अलिकति टेक्निकल कुराहरू अलिक धेरै नै गरे जस्तो त्यो भयो। अनि मलाई चाहिँ अलिकति म चाहिँ अब आर्टहरूको डिजाइनहरू जिनहरूमा पनि त्यस्तै छ, आफ्नो इन्ट्रेस्टहरू पनि हजुर, अनि त्यही भएको भएर चाहिँ अनि यो चाहिँ अलिकति हुँदैन कि लाइफ अब गर्नु त गर्छु होला म होइन, एक दुई वर्षपछि मैले फेरि यो छोडेर चाहिँ अब अलि लाइफ लङ चाहिँ गर्न सकिँदैन जस्तो त्यही बेला देखेर अनि त्यसपछि फेरि म डिजाइन सिक्छु भनेर गरेँ, अनि डिजाइन सिकेको थिएँ, त्यो बेलादेखि गरेको छु।
कोहीतिरै छ, घर परिवारै त्यसरी गएको छैन होइन। त्यही भएर त्यो भनेको त्यो आफूलाई के इच्छा छ भन्ने कुरा नि हो नि होइन, आफूलाई के चाहना छ भन्ने कुरा नि हो क्या।
हजुर
जस्तो अब तिम्रो डिजाइन बाहेकको अरू अरू खालको काममा त इन्भाइरोमेन्ट पनि त्यसरी ग्रो थिएन नि त होइन, थाहा नभए नि थाहा नभए भएर नि हो, अथवा त्यो कुराहरू बढ्ता कुरा हुन्थ्यो अथवा केही हुन्थ्यो भन्ने भएर नि हो क्या।
हजुर हजुर।
जस्तो अब त्यो कुरा अब आइटीको त IT नै ब्याकग्राउन्ड हो तिम्रो होइन, सिएसआइटी, त्यही भने त्यसमा पनि कभर त धेरै नै गर्छ नि गर्न त।
IT CSIT नै गरेँ मैले, बिएससी सिएसआइटी गरेँ हो।
करिकुलम वाइज हेर्दाखेरि पनि त तिम्रो यो हामीले चाहिँ प्रोग्रामिङको कुराहरूदेखि लिएर अथवा तिम्रो नेटवर्किङको कुराहरूदेखि लिएर धेरै कुराहरू नै हुन्छ त्यसमा होइन।
हजुर हजुर हजुर। त्यसमा नि हुन्छ अब डिजिटल लजिकको कुराहरू होइन, अनि प्रोग्रामिङको अनि वेबसाइटहरू बनाउनुदेखि लिएर अरू अरू डाटाबेसहरूको त्योहरू, नेटवर्किङको पनि थियो, अनि क्रिप्टोग्राफीहरूको त्योहरू पनि थियो होइन, सब्जेक्टहरू धेरै थियो। अनि अब इन्ट्रेस्टेड सब्जेक्टहरूमा चाहिँ अलि राम्रै भइरहेको हुन्थ्यो होइन। तर अब सबै कुराहरू अब चाहिन्छ जस्तो पनि लाग्दैन थियो, इन्ट्रेस्ट पनि लाग्दैन थियो। अब जस्तै कि इन्टिग्रेसनहरू एकदमै गाह्रो कुराहरू हुन्थ्यो, अब त्यो कहिले युज हुने युज हुने होइन, गाह्रो पनि। अनि त्यस्तो कुराहरूमा चाहिँ अलिकति धेरै गाह्रो भइरहेको हुन्थ्यो। अनि
नेपालको करिकुलममा त होइन सबै पढाइन्छ क्या।
धेरै कुरा छ, त्यही त सबै कुराहरू छ। अनि
अब त्यो हुन त त्यो कुरा एक लेभलमा यसो हेर्दाखेरि मलाई चाहिँ पर्सनली लाग्ने, किनभने मैले बाहिरको पनि पछि आएर डिग्री लिएँ होइन, जस्तो मास्टर गर्दाखेरि नेपालको करिकुलम एक हिसाबले हेर्दाखेरि खतरा पनि खतरै हो होइन।
हजुर
यो खतरा मान्छेहरूले बनायो भएर हामीले सबै कुरा जाने भएर मलाई त्यो मास्टरहरू पास गर्न पनि गाह्रो लागेन कि, किनभने पछिल्लो टाइम त उताको पढ्यो नि त, के अरे यो ब्रिटेनको हो क्या, त्यताको करिकुलम अनुसार त केही पनि थिएन क्या, तर पास गर्न पनि गाह्रो।
हजुर हजुर
अनि तर त्यो पढिसकेपछि हामीले त्यही काम पाउँथ्यौँ क्या। यहाँ चाहिँ कस्तो छ भने तिम्रो नलेज एकदम धेरै भयो क्या होइन,
तर त्यो पास गरिसकेपछि, पास आउट भइसकेपछि त्यो लेभलको फेरि
पास गरेपछि काम गर्न चाहिँ जे नि सकिन्छ, तर के काम गर्ने भन्ने भयो क्या। अब त्यो स्पेसिफिक काम चाहिँ भएन होइन।
हजुर हजुर
त्यस्तो गर्दाखेरि जस्तो स्टुडेन्टकै कुराहरू गरौँ यताउता गऱ्यो भने त्यसरी पढायो भने मान्छेहरू डम होला त,
त्यसरी पढायो भने अब
काम चाहिँ पाउँछ स्योर म भइसकेँ होइन, जस्तो अब स्योरै भइसक्यो त्यो मान्छेले त्यही काम पाउँछ।
हजुर भन्नाले यहाँको पढाइ अनुसार कि बाहिरको विदेशको अघिको?
बाहिरको पढाइ चाहिँ हामीले यतातिर ल्याउन थाल्यो भने जस्तो एउटै खालको कुरा हुन्छ नि, एउटा पढ्ने भने एउटै पढ्ने हुन्छ, जति क्लासदेखि हुन्छ बच्चैदेखि छ भने बच्चैदेखि नै आर्ट हो भने आर्टै हो होइन, एक्टिङ भने एक्टिङै हो होइन, कम्प्युटिङ भने कम्प्युटिङै हो, अथवा हेल्थ रिलेटेड भयो हेल्थ रिलेटेड हो होइन।
हजुर
मान्छेहरू चाहिँ बच्चैदेखि त्यसरी नै लिएर गएर भयो भने चाहिँ, किनभने हाम्रोमा त यस्तो धेरै ज्ञान छ कि होइन, लास्टै धेरै छ क्या हाम्रोमा।
हजुर हजुर
अब के भन्ने, अब त्यो त्यति हुनु पनि जरुरी छ जस्तो लाग्छ यसो हेर्दा। संसार कम्पिट हान्ने हो भने होइन, हामी फेरि संसार कम्पिट चाहिँ हान्दैनौँ हान्न चाहिँ होइन, तर नलेज वाइज त हामीलाई त फेरि धेरै कुरा थाहा छ नि त।
हजुर हजुर नलेज वाइज त्यो अब कति चाहिँ अब इन्डियनहरूको हुन्छ नि, उता पनि त्यस्तै छ नि त, नलेजहरू सफ्टवेयरतिर एकदमै अगाडि छ नि त उनीहरू पनि होइन। अब त्यही त्यस्तै त्यस्तै पढाइहरू हुन्छ कि जस्तो छ होइन, तर उनीहरूको त अलिकति धेरै नै अगाडि गइसकेको छ, उनीहरूले त त्यहाँको कामसामहरू उता चाहिँ पाउँछ, त्यो हुन्छ होइन, सबै कुराहरू त्यही अनुसारले उनीहरूको माथि जाँदै गइरहेछ, माथिहरू गइरहेछ। हाम्रो चाहिँ अब त्यसरी देखेको चाहिँ छैन, नगइरह होला होइन। मैले चाहिँ अब त्यसरी एक्सपोजर चाहिँ पाएको छैन त्यस्तो कुराहरूको यहाँ चाहिँ।
तर त्यही हो, अब तिम्रो सब्जेक्ट वाइज पनि कतिको इजी जाने र कतिको त्यो जाने भन्ने कुरा हो क्या मेन कुरा भनेको। तिम्रो IT भनेर पढाएको छ अथवा एउटा इन्जिनियरिङ भनेर पढाएको छ होइन, तर तिम्रो त्यो इन्जिनियरिङमा चाहिँ सबै कुरा छ क्या।
हजुर दाइहरूको त अझ धेरै थियो होइन।
अँ अँ त्यो अब त्यो भनेको यतापट्टि होइन, त्यसो काम त भर्खर आइरहेको छ भने मैले इलेक्ट्रोनिक्सहरू अनि तिम्रो यो माइक्रो प्रोसेसरको प्रोग्रामिङहरू यिनीहरू भनेको सबै यो एआई रिलेटेड कुरा भयो क्या।
हजुर अँ
जस्तो प्रोग्रामिङ र हार्डवेयर र सफ्टवेयरको चाहिँ कम्युनिकेसन कसरी गर्ने भनेको चाहिँ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन भनेको त्यो इलेक्ट्रोनिक्स भने चिप भनौँ न, त्यसलाई र हाम्रो सफ्टवेयरबाट चाहिँ कसरी कम्युनिकेट गर्ने भन्ने कुराहरू हो क्या।
हजुर हजुर
त्यो कुराहरू हो हुन चाहिँ, तर अब इन्डस्ट्री त छैन होइन। मैले सोध्न खोजेको कुरा के कुरा ठ्याक्कै त्यही हो क्या, इन्डस्ट्री छैन होइन, पढाइ चाहिँ छ क्या।
हजुर
त्यसले गर्दाखेरि मान्छेहरूलाई चाहिँ अब तिम्रो गाह्रो पर्छ कि सजिलो हुन्छ भन्ने कुरा हो कि, किनभने एट the and त उसले कमाउनै पऱ्यो नि त होइन, एट the and त उसले काम पाउनु पऱ्यो होइन।
हजुर
अब एनटिसी बाहेक अन्त काहीँ पनि त्यो बेलामा टेलिकम्युनिकेसन, कम्युनिकेसन भनेको टेलिकम्युनिकेसन भनेको टेलिकम्युनिकेसन फोन भयो होइन।
काम गर्नु पऱ्यो। हजुर
अहिले त कम्युनिकेसन कस्तो माध्यम भइसक्यो भने ल ओपन the door भनेर भन्यो भने हामीले कम्युनिकेट गरेर डोर ओपन हुन्छ क्या होइन।
अँ अँ
अब धेरै कुराहरू हुन्छ, जस्तो हात मात्रै यसो गऱ्यो भने गाडीको त्यो खोल्नेहरूदेखि लिएर खुट्टा मात्रै चलायो भने त्यस्तो कम्युनिकेट गर्ने कुराहरूमा त त्यस्तो इन्डस्ट्री त केही पनि थिएन नि त यहाँ त होइन।
अँ हजुर
तर त्यसरी चाहिँ पढेको चाहिँ राम्रो हो कि अथवा स्पेसिफिक पढेको चाहिँ राम्रो हो भन्ने कुरा चाहिँ मेन भइदियो क्या यहाँ आएर चाहिँ।
ए
किनभने मान्छेले काम पाउनलाई त एउटा स्पेसिफिक पढ्ने पऱ्यो, लास्टमा गएर त्यो मान्छेहरू सबैजना गएर आएको मसँग जुन चाहिँ उनीहरूले पढे तिनीहरू त लास्टमा त काम गर्नलाई नै पढ्न आएको, कलेज भ्याएर।
हजुर हजुर अहिले अब नयाँ अब प्रोसेसहरू जस्तै नयाँ भर्खरै ब्याचलर सुरु भएको छ नि, उनीहरूले चाहिँ अब पढेको चाहिँ राम्रै हो जस्तो लाग्छ त्यो कुराहरू चाहिँ, किनभने अब बिस्तारै आउँदैछ होइन। अब जस्तै कि पहिला दाइहरूले पढ्नु भएको अहिले आयो भन्नुहुन्छ नि भर्खरै होइन। अब जस्तै कि उनीहरूले पढेको नि अलि पछि चाहिँ जो आउनु चाहिँ आउँछ जस्तो लाग्छ, त्यही भएर चाहिँ त्यो आउने बेला चाहिँ उनीहरूलाई चाहिँ त्यो अपर्च्युनिटीहरू चाहिँ अब अलिक चाँडै नै आउँछ होला अब हाम्रो यो।
हाम्रोभन्दा चाहिँ धेरै चाँडै आउँछ होइन, किनभने धेरै सामानहरू आइ नै सकेको छ नि त होइन।
हजुर
कति कुराहरू सेन्सरबाट चल्ने भइसकेको छ अहिले आएर होइन।
हजुर
धेरै कुराहरू भन्यो नि अब त्यो पेमेन्टकै कुराहरू भन्नुदेखि लिएर त्यो धेरै सबै डिजिटलाइज भइसक्यो अहिले आएर यहाँनिर आएर होइन।
अँ
एआईको कुरा त कति गर्नु होइन, एआईको त कुरा गर्दा गर्दा नि होइन अब के भने मान्छेहरू डराउनु पनि थालिसक्यो। मान्छेहरूले चाहिँ एआईलाई चाहिँ कसरी लाने अथवा एआईलाई लिने कि नलिने अथवा त्यसले चाहिँ हाम्रो जबहरू नै लिने हो कि भन्ने कुराहरूको डिस्कसनहरू यताउता भर्खर प्रिमिटिभ फेजमा भएर त्यस्तो भयो क्या।
हजुर हजुर
पहिला पहिला मान्छेहरू त्यस्तै गरेर के बोकिन्थेन भनेर भन्थे क्या। त्यस्तै त्यस्तै कुराहरू डरले हामीलाई चाहिँ हामी चाहिँ यस्तो युज गर्दैनौँ भन्ने कुराहरूले अहिले संसारै खाएको कुराहरू पनि छ क्या होइन।
हजुर
पछि गएर किनभने त्यसले त हामीलाई त इजी बनाइदियो नि त होइन।
हजुर
त्यो कुराहरू त तिम्रो अब कस्तो भइदियो भने त्यो कुरा जानिएन भने चाहिँ अनि हामी चाहिँ पछि पर्ने खालको भयो क्या होइन।
हो हजुर
यो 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 नलेजहरू जस्तो त्यो नलेजहरू भनेर करिकुलममा त हुन त होला, हाम्रै करिकुलममा नि कति धेरै कुराहरू होला होइन। अब त्यो तर
हजुर। एउटा सानो इक्जाम्पल लियो भने चाहिँ अब पहिला मेरो बाजेहरूले चाहिँ के भन्थ्यो भने जहिले बत्ती चाहिँ उहाँहरू चाहिँ अब माथि हेरेर बलिरहेको हुन्थ्यो क्या, दियो दियो भनौँ अनि मैनबत्ती भनौँ होइन।
हो
अनि पछि उहाँहरूले चाहिँ के एउटा इन्फर्मेसन आयो होइन, अलि जाने बुझे मान्छेहरूले चाहिँ के भन्यो भने एउटा बत्ती चाहिँ छ नि, अहिले जुन बत्ती माथि हेरेर बल्ला छ नि त्यो चाहिँ भोलि पर्सि तल हेरेर बल्छ भन्छ क्या होइन।
तल पनि बल्छ तेल कहाँ हाल्ने होला
अनि उहाँ पर्ने क्या होइन, बत्ती चाहिँ कसरी तल हेरेर बल्छ भनेर होइन। तर अहिले अब यो बल्बहरू सिएफएलहरू जति पनि छ नि सबै तल हेरेर बल्ल हुन्छ नि त।
हो
अनि अब कुराहरू अब नसोचेको नभएको त्यस्तो धेरै कुराहरू आइरहेको हुन्छ होइन।
त्यही त त्यो कुराहरू पनि अब
बिस्तारै एड्याप्ट गर्न सकेन भने चाहिँ त्यही हो, पछि नै परिन्छ, दियो नै बालेर बस्नुपर्ने हुन्छ।
दियो नै बालेर बस्नुपर्छ। अनि अर्को पनि के भने दियो बाल्ने भन्दा नि उनीहरूको सामान किन्नुपर्छ हामीले होइन। हामीले तिनीहरूलाई नै युज गरेर बस्नुपर्छ, त्यो गरेर बस्नुपर्छ। हामीले चाहिँ हाम्रो के बनाउनु त भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन क्या होइन।
हजुर
त्यो थाहा हुने भनेकै त्यो बनाउने भनेकै त्यही हो क्या। यो अब नयाँ पुस्ताहरू अथवा अहिलेको पुस्ताहरूले जे काम गर्छ त्यसले त्यही नै गर्छ, त्यसले उसले चाहिँ त्यही कन्टिन्यू गर्छ, किनभने उसलाई घर चलाउनु छ, धेरै कुराहरू गर्नु छ होइन। जस्तो एउटा सर्टेन खालको एउटा एक्सपेन्सेस उसको सेट भइसक्यो, सबै भइसक्यो, यति भइसक्यो, यति हुन्छ, यति भइसक्यो, यति मैले यो छोडेर नयाँ गरेँ भने चाहिँ के गर्ने भन्ने कुरा हुन्छ। एक्सपेरिमेन्टहरू गर्ने भए त स्टुडेन्ट लाइफमा बाहेक त काहीँ पनि छैन होइन।
हजुर
त्यसलाई चाहिँ अब तिम्रो अब कसरी चाहिँ अझै चाहिँ उनीहरूलाई चाहिँ यो हामीले भनिरहेको यो डिजिटल लिट्रेसी भनेर भने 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 छ भने त्यो कुरालाई चाहिँ अबको पछिल्लो पिँढीहरूलाई त नचाहिएला नै, त्यो चाहिँ अब स्योर हो, किनभने बच्चाहरूले नै एकदमै चलाएर आइरहेछन्।
हजुर बच्चादेखि नै।
तर यो बिचको पिँढीहरू जुन चाहिँ भर्खर पढेर आइरहेछन्, त्यो गरिरहेछन्, जो चाहिँ एकदमै अब्रोड चाहिँ फोकस्ड मान्छेहरू छन् नि होइन, उनीहरूलाई त त्यो जरुरी छ जस्तो लाग्छ क्या मलाई चाहिँ यसो हेर्दाखेरि होइन।
हजुर हजुर हजुर
काम हो क्या, मान्छेले के काम पाउँछ भन्ने कुरा, विदेश गएर नि के काम पाउँछ होइन, अथवा यहाँ बसेर नि के काम पाउँछ, अथवा हामी कहाँ बसेर के काम गर्न सक्छौँ होइन।
हजुर
कति सजिलो सजिलो कामहरू छ होइन, ल्यापटपमा बसेर गर्ने हो भने पनि
हजुर। नेपालमा अब बाहिरको कामहरू गर्न चाहिँ अलिकति अब अहिले त अलिक पोसिबल छ, पहिला चाहिँ थिएन होइन। पहिला चाहिँ सबै अब बाहिर गएर गर्नुपर्ने थियो, अहिले इन्टरनेटहरू पनि एकदम फास्ट भइसकेको छ, चिपहरू पनि।
फास्ट भइसक्यो, सबै सिस्टममै चाहिएको छ मान्छेलाई होइन,
हजुर
सबै सिस्टममा पनि चाहिएको छ। त्यसपछि अब त्यो मान्छेलाई त्यो रमाइलो पनि लागिरहेको छ, इजी पनि भइरहेको छ, सबै कुराहरू भइरहेको छ। जस्तो भने नि अब त्यो मान्छेहरूले सबैजना मान्छेको हात हातमा फोन भएपछि मान्छेले नयाँ नयाँ अर्निङको सोर्सहरू पनि खोजिरहेछ खोज्न चाहिँ होइन।
हजुर
अब नयाँ नयाँ केबाट हुन्छ, भ्लगिङबाट गरिरहेछन् मान्छेले, अथवा फोटोग्राफीबाट गरिरहेछन्, अथवा केही न केही केही न केही केही न केहीबाट मान्छेले त गरिरहेछन् नि।
हजुर
जस्तो सबै कुरा तर छरिएर छ क्या यहाँ होइन, मल्टिपल अकाउन्ट्समा छ क्या होइन।
हजुर
त्यो मान्छेको अब जस्तो कि मैले चाहिँ फेसबुकमा एउटा युजर नेम ल्याएको छु भने युट्युबमा त्यो युजर नेम अलरेडी रजिस्टर भइसकेको हुनसक्छ कि
हजुर त्यो त्यस्तो फेस हामीले पनि गरेर हुन्छौँ।
होइन। अब त्यसले गर्दाखेरि त अब हामीले के बेचिरहेको छौँ र अर्को त्यही युजर नेम लिनेले के गरिदिरहेछ भन्ने कुराले धेरै म्याटर गरिदिन्छ नि त। त्यो कुराहरू सबैलाई मिलाउने भनेको अहिलेको लेभलमा भनेको वेबसाइटै हो क्या होइन।
हजुर
वेबसाइट भइदियो भने चाहिँ मान्छेहरूले अब त्यसरी छरेर राखेको कन्टेन्टहरू पनि त एउटा सेन्ट्रलाइज गर्न सक्यो नि
हजुर। वेबसाइटमा अब त्यही अघि भने जस्तै वेबसाइट भएपछि चाहिँ अलिकति अब ट्रस्टहरू बढ्छ होइन, त्यसमा रेटिङहरू हुन्छ, सबै टेस्टोमोनियलहरू हेरेर अलिकति।
पनि भयो, त्यो पनि भयो, सेन्ट्रलाइज पनि भयो, सबै कुरा आफ्नो जस्तै पनि भयो उनीहरूलाई होइन। केही जाने कुराहरू मल्टिपल ठाउँमा चाहिँ मल्टिपल त्यसमा गइरहनु परेन मान्छेहरूले होइन, आफ्नो आइडेन्टिटी बनाउनु चाहिँ पायो नि त होइन, यो वेबसाइटमा चाहिँ यो हुनसक्छ भनेर क्या होइन।
हजुर ए
अब तर अब त्यही हो, अब त्यति हुनलाई पनि ज्ञान जरुरी छ होइन, मान्छेलाई एजुकेसन जरुरी छ, मान्छेलाई चाहिँ यो कुराहरू चाहिँ यति सजिलो छ होइन, यसरी पनि बन्छ होइन, कोडिङ नगरिकन बन्छ, त्यो पनि गरेर बन्छ भनेर त मान्छेलाई त खासै थाहा पनि छैन,
हजुर हजुर। कोडिङै नगरिकन बन्छ होइन, थाहा छैन। अब त्यो पहिल्यैदेखि प्याटर्न पनि अब त्यसले पढाउनेहरू नै सबै कोडिङै गरेर होइन, यसरी यसरी बनाउने, HTML CSS यो प्रोग्रामिङै गर्नुपर्छ भनेर अब त्यो हुन्छ, त्यसरी सिकाएको हुन्छ।
सिकाएको छ होइन।
अनि हामीले यो केसिसीमा गरेको पनि अलिक खत्रै गरे जस्तो लाग्छ हामीले नि,
तिनीहरूलाई कोडै गर्नु लागेन क्या, हामीले कोड गऱ्यौँ
कोडै नगरिकन होइन, त्यो एकदम सरप्राइज भयो क्या उनीहरू चाहिँ, यसरी चाहिँ कहिले पनि गरेको थिएन होइन, ज्याम स्याम चाहिँ चलाइरहेको हुन्थ्यो त्यसपछि।
सरप्राइज, 2-3 महिना लाग्थ्यो भन्नु भन्थ्यो होइन।
तर अब 2-3 मिनटमा 5 मिनटमा गर्दाखेरि उनीहरूलाई नि त्यसपछि धेरै सजिलो भयो, उनीहरूको टाइम कन्ज्युम भयो, सुरु गरिहाल्नु पायो, बिजनेसहरू केहरू रन गरिहाल्नु पायो।
एक्सपेरिमेन्टहरू गर्न पायो होइन, नयाँ नयाँ के के चलाएको छ भन्ने कुरा पनि हेर्न पायो, संसार एक्चुली चाहिँ कसरी चलिरहेको छ, वेबसाइटको दुनियाँ चाहिँ के हो त भनेर भन्नलाई हामीले खासमा त्यहाँ वर्डप्रेस भन्दा पनि वेबसाइट चाहिँ के हो त होइन, वेबसाइट चाहिँ कसरी बन्छ त, अथवा वेबसाइट बनाउनलाई चाहिँ के के छ त, वेबसाइटमा भने कि एउटा डोमेन चाहियो, एउटा होस्टिङ चाहियो, एउटा चाहिँ बनाउने कुरा चाहियो होइन।
हजुर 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 हजुर
त्यही थाहा भएपछि त मान्छेले जेबाट बनायो भने भइहाल्यो वेबसाइट त। तर वर्डप्रेसमा चाहिँ के छ भने पावर छ, एउटा पावर के छ भने कम्युनिटी छ, अर्को पावर के छ भने खतरा खतरा टुल छ, सबै कुराहरू रिसोर्सहरू फ्री भयो होइन, कसैको पनि त्यसरी चलाउनु पर्ने, ओपन सोर्स भनेको छ त मान्छेहरूको अब कम्युनिटीको कन्ट्रिब्युसन भएर गएपछि त होइन, त्यही भएर त 43% होइन त्यहाँसम्म चाहिँ यिनीहरू आउन सक्यो होइन।
फ्री फ्री रिसोर्सेसहरू छ। हजुर हजुर
त्यो थ्रो चाहिँ अब एउटा लेभलमा हेर्दाखेरि त्यही हो क्या, अघि कुरा गरे जस्तै एउटा लेभलमा हेर्दाखेरि मान्छेले इन्करेज गर्नलाई चाहिँ नयाँ नयाँ के गर्न सकिन्छ भन्ने कुरा चाहिँ मेन भयो क्या होइन।
हजुर
अघि निकालेकै 3-4वटा कुराहरू मध्ये तिनीहरू पनि राम्रै छ होइन, कसरी चाहिँ लान सकिन्छ, स्टुडेन्टहरूलाई चाहिँ कसरी इन्करेज गर्ने, जस्तै इ कमर्सलाई बढ्ता गर्ने अथवा हामीले यो गर्ने भन्ने कुराहरू गरिरहेको थियो नि, इ कमर्सलाई बढ्ता गर्ने अथवा त्यहाँबाट अर्निङको माध्यमहरू के हुनसक्छ भनेर खोज्ने एउटा भइहाल्यो।
हजुर
अर्को भनेको चाहिँ विदेश जानुभन्दा अगाडि यो स्किल पनि सेट गरेर जाँदाखेरि राम्रो हुन्छ है भनेर भन्ने खालको होइन।
हजुर
अनि त्यस्तै खालको हामीले अरू के गर्न सकिन्छ भन्ने कुरा हो क्या मेन चाहिँ। अरू के कि जुन चाहिँ जे हो त्यो हामीले गरिरहेको क्या, मैले भने त त्यो मैले 14-15मा गरिदिइसकेको कुरा हो क्या, कलेजमै गएर पढा त्यो मतलब त्यो गरेर आउँदाखेरि त्यसपछि 14-15देखि यहाँ 10 वर्ष भइसक्यो यहाँनिर।
हजुर। अरू नयाँ त्यो बाहेक अरू चाहिँ के गर्न सकिन्छ?
त्यो बाहेक त त्यसैलाई त कसरी चाहिँ अझै फ्रुटफुल बनाउन सकिन्छ, किन त्यो काम त गरिसक्यो भने त्यो कामलाई 10 वर्षसम्म दोहोऱ्याएर किन गरिरहनु पर्यो होइन, फ्रुटफुल कसरी गर्न सकिन्छ।
हजुर
जस्तो एउटा सोचेको अब तिम्रो स्टुडेन्टहरू पनि फेस त गरिसक्यो त्यहाँनिर गरिसक्यो होइन।
हजुर
त्यसो अब केसिसीकै इक्जाम्पल लिउँ होइन एकछिन होइन, केसिसीमा लगभग 1 बजीतिर चाहिँ छुट्टी हुन्छ क्या नर्मली भनौँ न, कलेजहरू भनौँ न अथवा 12 बजीतिर भनौँ न एकछिन होइन।
हजुर। ए मर्निङ क्लासहरू भयो होइन 12-1 बजीतिर।
अब खानासाना खाएर गरेर गर्दाखेरि तिनीहरूले गर्दाखेरि हाम्रोमा हेर्दाखेरि हाम्रो कामको प्रकृति हेर्दाखेरि हाम्रो एएफ थिम्सको मात्रै प्रकृति हेरौँ जस्ट टाइप्स अफ वर्क हेर्दाखेरि क्या सरहरूसँग कुरा हुँदाखेरि के भएको थियो भने 4 घन्टा 5 घन्टा होइन उनीहरूले केही काम गर्ने खालको भयो भने यहीँनिर अफिस केही स्टार्ट गर्ने कि भन्ने कुराहरू गरेको थियो।
हजुर हजुर। ए ए
त्यस्तो कुराहरू तिमीले पोसिबल देख्यो त्यो ती स्टुडेन्टहरूसँग, जस्तो हामीले त फिफ्थ सेमेस्टर पनि हेऱ्यौँ, सेभेन्थ पनि हेऱ्यौँ होइन, जस्तो के पोसिबल छ जस्तो लाग्छ मलाई त्यो, मतलब तिनीहरूसँग चाहिँ क्या उनीहरू स्टुडेन्टसँग त्यसरी यदि स्टुडेन्टहरू लिएर जाने हो भने यो चाहिँ नयाँ तरिका क्या मैले भनेको चाहिँ, जस्तो आफ्टर अफिस 3 महिनाको हामीले केही काम दियौँ अरे होइन, के काम दिन सकिन्छ भन्ने कुरा क्या होइन।
हजुर। ए ए हजुर
क्लाइन्टको काम त हामी गर्दैनौँ, हामीले त हाम्रै काम गर्ने होइन।
गर्दैन। क्लाइन्टको काम चाहिँ दिन सकिन्छ, अब त्यो गऱ्यो भने चाहिँ उनीहरूले चाहिँ गर्न सकिन्छ।
अब क्लाइन्टको काम दिनलाई फेरि गाह्रो छ, किनभने उनीहरू त फ्रेसर भए, एउटा सुपरभिजन चाहियो।
त्यो अब लिड गर्ने मान्छे चाहियो, सुपरभिजन चाहियो, त्यहाँ सकिँदैन।
हामी त यहाँबाट सुकेधाराबाट पुतली सडक त सुपरभाइज गर्दा जाँदैन, के भने तिमी अफिसबाट आउनुलाई एकचोटि छिरेर आउनु पऱ्यो होइन, सधैँ गएर सम्भव छैन क्या,
त्यसरी सम्भव छैन, पोसिबिलिटी देखेन मैले। हजुर
छैन होइन। त्यसरी गर्दाखेरि हाम्रै प्रकृतिको टाइप त्यो कामहरूलाई पनि कसरी उनीहरूलाई इन्भल्भ गराउने भन्ने कुरा क्या मेन चाहिँ क्या।
हजुर
एउटा देखेको भनेको कस्तो गर्न सकिन्छ भने जस्तो हाम्रै पनि क्वालिटी असुरेन्सहरूको कामहरू भइदिन्छ नि यसको, अब अथवा हाम्रै कतिचोटि डेमोहरू चेन्ज भइरहेको हुन्छ, कतिचोटि त्यो भइरहेको हुन्छ, कतिचोटि त्यो भइरहेको हुन्छ, मान्छेलाई चेकहरूको काम, तिनीहरू काम, टेस्टिङको काम, अथवा यसो हेर्दाखेरि सोसियल मार्केटिङको काम,
हजुर हजुर। डिजिटल मार्केटिङहरू,
सोसियल मिडियामा मार्केटिङहरूको काम क्या, त्यस्तो त्यस्तो काम त उनीहरूले गर्न सक्छ जस्तो लाग्छ क्या होइन।
हजुर, ब्लगिङहरूको होइन, ब्लगिङहरू, ब्लगहरू, त्यसबाट ब्लगहरू बनाइदिए यताउति भनेर सकिन्छ।
किन च्याट जिपिटी छ, गर्न त सक्छ होइन, जुनै पनि कम्पनीले इनिसिएट गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले चाहिँ एएफ थिम्सलाई एउटा उपाय मात्र क्या यहाँनिर ल्याएर होइन, जस्तो यस्तो टाइपको कम्पनीले पनि कस्तो काम गर्न सक्छ भनेर क्या।
हजुर हजुर।
अब जुनै पनि कम्पनीले त्यसरी चाहिँ कलेजमा अथवा कुनै ठाउँमा चाहिँ त्यसरी चाहिँ एउटा सर्ट स्प्यानको टाइममा चाहिँ अथवा 4 घन्टा मात्रै दियो नि भइहाल्यो नि उनीहरूले हामीलाई होइन। यसले के चाहिँ गरिरहेछ भने त्यो पढ्ने मान्छेले त्यही रिलेटेड काम गर्नु पाइरहेछ क्या,
उनीहरूलाई चाहिँ एउटा के।
अपर्च्युनिटी भइदियो क्या, उनीहरूले ग्रो गर्न सक्छ जस्तो लाग्यो क्या होइन।
हजुर। अँ।
अर्को यो पनि हो क्या होइन, हामीले निकाल्नु पर्ने यो डिस्कसनबाट योबाट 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 निकाल्नु पऱ्यो,
तर त्यो गऱ्यो भने फेरि कम्पनीले चाहिँ के पाउँछ भनेर, कम्पनीले चाहिँ अब उनीहरूको काम सकिन्छ होइन त्यो।
उनीहरूको काम सकिन्छ।
अँ,
अब पेमेन्ट त्यही अनुसारको हामीले गर्ने भइहाल्यो होइन, स्टुडेन्ट पनि पाइहाल्यो।
अँ, अँ,
कलेजले के पायो भने कलेजले सबैको विन विनै देख्छु क्या म चाहिँ यहाँ चाहिँ होइन।
हजुर। अँ।
कलेजले पनि के पायो भने आफ्नो स्टुडेन्टहरूले चाहिँ टक्क लाएर रियल टाइम चाहिँ वर्क के गर्नु पाउँछ भन्ने कुरा पनि पायो क्या।
नाइस। अँ।
तर मैले त एउटा इक्जाम्पल मात्रै भने हो,
त्यो त्यो दामी लाग्यो मलाई पनि, दामी लाग्यो होइन। पहिला अब कलेजमा पढिराख्दाखेरि मलाई चाहिँ अब त्यस्तो केही चाहिएको थियो क्या, मलाई चाहिँ अब केही एउटा सिक्ने एउटा हुन्छ नि, अब थ्योरिटिकल मात्रै पढिरहेको हुन्छ अनि त्यसपछि प्र्याक्टिकली एकैचोटि स्विच हुन गाह्रो हुन्छ, कसरी अफिसमा कसरी काम हुन्छ के हुन्छ थाहा नभएपछि एकदमै नर्भसहरू हुन्छ होइन। तर त्यो एकदम जान्न मन लागिरहेको हुन्छ, तर अब अलिकति केही अगाडि नै थाहा भएर गयो भने चाहिँ प्रिपेयर भएर जान पायो नि त।
अफिसमा त सिधै आएर त होइन प्रिपेयर हो। तिम्रो सफ्ट स्किलहरू धेरै छ क्या, जुन चाहिँ एटिट्युडहरू, डिसिप्लिनहरू होइन, यो कुराहरू भनेको त लास्टै लाइफ लङ हान्ने कुराहरू भयो नि त।
हजुर।
जस्तो के भनौँ न, अर्को भनेको टाइममा सकिनेलाई के भन्छ अरे, पङ्क्चुअलिटीहरू होइन, तिनीहरू त एक लेभल त सेट हुन्छ नि त मान्छेहरूको होइन।
अँ। पङ्क्चुअलिटी। हजुर। अँ। हजुर।
तिनीहरूबाट कलेजहरूबाट अरू उहाँबाट सरहरूसँग डिस्कस गरेर जाउँला, सबैजनासँग डिस्कस गरेर जाउँला भन्ने नै यो एउटा यो हो क्या, मतलब कुराकानीको विषय हो खासमा।
ए। उम्,
यो चाहिँ हामीले गरिरहेको पडकास्टहरू यिनीहरू गरिरहेको भनेको अझै चाहिँ इम्प्याक्टफुल चाहिँ कसरी बनाउन सकिन्छ।
उम्,
जस्तो कुनै पनि कम्पनीले त्यस्तो किन हाँट्ने भनौँ न, कम्पनीलाई पनि केही न केही त हुनु पऱ्यो, बेनिफिट त हुनु पऱ्यो नि होइन।
उम्, अँ। त्यही।
त्यति गएर स्टुडेन्टलाई गएर म चाहिँ बुझाएर आउँछु भनेर भन्ला त केही न केही त काम त हुनु पऱ्यो नि।
हजुर।
अथवा स्टुडेन्टहरूलाई चाहिँ सरहरू टिचरहरूले कसरी चाहिँ ग्रो गर्नु पऱ्यो, यस्तो वर्डस काम पनि कसैले गर्छ भनेर ग्रो गर्नु भएन
अँ।
होइन।
अँ।
अथवा यसले चाहिँ के के सेट गरिरहेछ भन्ने कुरा चाहिँ हामीले भन्न सक्नु पऱ्यो भन्ने कुरा भनेको अहिले मैले भनेको सफ्ट स्किल एकदम खतरा कुरा हो क्या।
हो। हजुर। हजुर। मैले अब पहिला कति त्यो ब्यागहरू मेरो क्लियर भएपछि होइन, एकचोटि कलेज गएको थिएँ, अनि त्यो पेपर वर्कहरू अलिअलि गर्नलाई, अनि त्यसपछि जाँदाखेरि केमा काम गरिरहेको छ भनेर सोधेको थिएँ कि, सोध्नु भएको थियो। अनि त्यसपछि मैले चाहिँ वर्डप्रेसमा गरेको छु, गरेर हुन्छु, वर्डप्रेसमा अब थिमहरू प्लगइनहरू म डिजाइन गर्छु होइन, प्रडक्टहरू बनाउँछु भनेर भन्दाखेरि चाहिँ अनि वर्डप्रेस नै सुनेको थिएन क्या होइन। त्यो टिचरहरूले पनि कति अब त्यस्तो हुन्छ, त्यो चाहिँ अब खै के हो थाहा छैन होइन।
त्यो अब त्यो पनि हो। जस्तो अब हामीले अब टिचरहरूलाई नै गएर ट्रेनिङ दिनु यहाँ चाहिँ अलिकति धेरै नै कुरा भयो, त्यो चाहिँ उनीहरूले गर्न चाहिँ गरेको कुरा मैले इक्जाम्पल भने मात्रै हो त्यो होइन।
हजुर।
उनीहरूलाई नै जस्तो हुन्छ नि अब एसइओको काम पनि सिकाउन सकिन्छ होइन।
अँ।
तिम्रो कन्टेन्ट राइटिङहरूको लागि त तिम्रो त यतातिर जुन चाहिँ कमर्सको स्टुडेन्टहरू अथवा आर्टको स्टुडेन्टहरू यिनीहरू त एसइओ राइटिङहरू, एसइओ राइटिङै भन्छ क्या त्यसलाई क्या।
हजुर।
अनि अथवा त्यो के भन्ने हो त्यसलाई, अर्को कुरा के हुनसक्छ भने सोसियल मिडियाको त भइहाल्यो, मैले भनेको भइहाल्यो, तिनीहरू पनि खतरा खतरा लिडरै चाहिन्छ, मार्केटरहरू पनि खतरा खतराहरू चाहिन्छ, तर कुन इन्डस्ट्रीमा गएर काम गर्ने होइन।
हजुर।
मार्केटर हो, मास्टर गरेको छ एकछिनलाई होइन, अब मार्केटिङै पढाएको छ क्या मैले एकछिनलाई, अब जब अप्लाई गर्नु पऱ्यो, मलाई चाहिँ कुन चाहिँ जब चाहिँ मलाई प्रिफरेबल हुन्छ भन्ने कुरा त उसलाई थाहा हुँदैन नि त, उसले जे जब लिन्छ त्यही लिन्छ नि त।
अँ। हजुर। हजुर।
तर त्योभन्दा पहिला नै उसलाई नै केही न केही काम लगाइदियो भने त म अबको नेक्स्ट भ्याकेन्सी चाहिँ म चाहिँ वर्डप्रेसकै खोजेर जान्छु है भन्ने खालको सिडिङ गर्न चाहिँ यो चाहिँ अब सरहरूलाई छोडिदिनु पर्ला जस्तो लाग्यो होइन।
अँ। अँ।
त्यो सिड गर्न हामीले अस्ति गरे जस्तो त्यो 4 हप्ता अथवा त्यो 1 डे होइन, त्यतिले त भ्याउँदैन, किन वर्ड क्याम्पले भ्याएको छैन, मिटअपले भ्याएको छैन, हामीले झन् अब अझै डाइरेक्ट गइरहेको छौँ, त्योभन्दा डाइरेक्ट जाने भए त अब त एकाडेमीकै कसरी जाने भन्ने कुरा भयो नि त होइन।
हजुर। हजुर। अँ।
नत्र भने अब तिम्रो त्यही अब अहिलेकै कुरा गरौँ न, नगरपालिकाहरूकै कुरा गर्दाखेरि त्यो मेरोमा आएर स्किल सेट गर्न नगरपालिकाले किन जिम्मा लिनु पऱ्यो भने क्या, जब स्कुलले लिन्छ भने
हजुर।
होइन, जब कलेजले लिन्छ भने बेरोजगारलाई गरे हो नि त त्यो।
अँ। हजुर।
खासमा त बेरोजगारी किन बढिरहेको छ भने पढाए मान्छेहरूले काम पाइरहेन होइन, त्यो पनि गर्नुपर्छ, मैले भनेको गर्न त पर्छ, भएको कुरा पनि राम्रै हो, त्यो हुनु पनि ठिक हो, तर त्यति रेस्पोन्सिबिलिटी त कुनै पनि पालिकाले अथवा कुनै पनि कन्ट्रीले अथवा कुनै पनि जिल्लाले कुनै पनि त्यसले त लिनुपर्ने कुरा त होइन नि, यदि हामी एकाडेमिक जान सक्यौँ भने क्या।
हजुर। हजुर। अँ। त्यो अब एकाडेमिकली जान सक्यौँ भने त अब हाम्रो यो गो विथ डब्लुबी भनौँ, अब हामीले यो जुन प्रोग्रामहरू चलाइरहेको हुन्छौँ नि, त्यो पनि एउटा राम्रै ब्रिज हो एउटा। अब जस्तै कि काम नपाउनु र त्यो ओभर क्वालिफाई भएर काम नपाउनु हुन्छ नि, त्यो अब यो हामीले चाहिँ यसरी प्रोग्रामहरू अझै गर्दै गयो भने चाहिँ मान्छेहरूले चाहिँ काम गर्न सजिलो हुन्छ, उनीहरूलाई चाहिँ काम पाउने पोसिबिलिटीहरू चाहिँ अलिक धेरै हुन्छ होइन।
काम पाउने पोसिबिलिटीहरूलाई चाहिँ काम छ भनेर भन्न सक्नु पऱ्यो कि के काम छ भनेर त भन्न सक्नु पऱ्यो नि त।
हजुर
जस्तो अब त्यही हो क्या, अब यो कामको त मैले भनिदिरहेको हुन्छु नि, काम भन्ने कुरा कस्तो कुरा हो भने होइन, मैले खतरा डिफाइन हानिदिरहेको हुन्छु नि होइन कामको क्या। मैले फिल्म गर्थेँ त्यो बेला म पैसा कमाउँथिनँ होइन, अहिले फिल्मबाट पैसा कमाउँछन्।
हजुर
पहिला त्यो के भन्थ्यो त्यसलाई काम भन्ने थिएन, अहिले त्यसले पैसा कमाउँछ त्यसलाई काम भन्दैन क्या मान्छेले।
हजुर
भनेपछि त्यसको पछाडि के छ भन, पैसा क्या होइन, मान्छेले कमाउनु पऱ्यो।
पैसा
अनि मान्छे त्यो कामको श्रेणीमा बस्यो क्या, क्याटेगोरीमा बस्यो क्या। जे पायो त्यही कुरा त कामको गिटार बजाउने काम त्यो भयो, कामबाट यदि केही पनि पैसा आउँथेन भन्दा त्यो त कामको श्रेणीमा बस्दै बस्दैन नि।
त्यो त हबी मात्र भयो त्यो,
अनि हबीमा बस्यो, प्यासनमा बस्यो, कहाँ कहाँ बस्यो, कहाँ कहाँ बस्यो, तर काम चाहिँ भएन क्या होइन।
काम भएन।
काम हुनलाई के हुनु पऱ्यो भने पहिला त अर्निङ हुनु पऱ्यो भन्ने कुरा चाहिँ त्यो चाहिँ बिर्सिनु भएन भन्ने कुरा हो क्या।
हजुर अब पहिला पब्जी खेल्दा हुन्थ्यो, अब गेम सेम खेल्दा हुन्थ्यो होइन।
खेलिरहेको हुन्थ्यो नि मान्छेले नि, ए झापडा खान्थ्यो नि मान्छेहरूले त्यो बेला कति खेल्यो भनेर
अनि अहिले के गरिरहेछ भने काम गरिरहेछ अहिले होइन।
काम गरिरहेको छ अहिले होइन। भनेपछि के चाहिँ अझै नपुगिरहेछ भने यसबाट चाहिँ कमाइ हुन्छ, यसबाट कमाइ हुन्छ, यसबाट कमाइ हुन्छ, यसबाट कमाइ हुन्छ भन्ने कुरा चाहिँ मिसिङ भइरहेछ होइन।
हजुर
एकाडेमिक भए त खासमा त त्यही भएर त मान्छेले एकाडेमिकमा खासै त्यो रुचि राख्दैन नि। नेपालको एकाडेमिकमा मैले अझै भन्दाखेरि अझै धेरै कुरा गर्थेँ, नेपालको एकाडेमीमा रुचि नराख्ने कारण किन त्यो एकाडेमिकले के पनि पैसा दिँदैन क्या होइन, जे पनि लड्नुपर्छ।
हजुर
एउटा एकाडेमीमा एउटा लडेर गइसकेपछि अर्को लोकसेवा आयोगको त्यो हान्नुपर्छ क्या, त्यो आइएल्सको एक्जाम 2 वर्षमा एकचोटि दिनु पऱ्यो जस्तो क्या।
हजुर
ऊ त क्यापेबल हो नि, त्यति पढिसकेपछि उसले केही न केही कुराको फेरि अर्को एक्जाम दिएर फेरि अर्को एक्जाम दिएर फेरि अर्को एक्जाम दिएर उसले कतिचोटि एक्जाम दिएर काम पाउने भने क्या होइन।
हजुर
त्यो काम स्ट्यान्डर्ड काम पनि होइन, फेरि त्यस्तो खतरा स्ट्यान्डर्डै खालको पनि होइन। त्यो काम पाउन पनि मान्छेले कति धेरै सकस गर्नु परिरहेछ क्या यहाँनिर क्या।
हजुर
अब त्यो नहुन दिनलाई के के कुरा आइदिएन, पठाओले यस्तो हानिदिएछ हेर, पठाओ गर्ने मान्छे यस्तो कमाइदिरहेछ होइन।
पठाओ इनड्राइभ
त्यो काममै परिणत भएर गएपछि किनभने त्यहाँबाट अर्निङ भइरहेछ क्या त्यहाँनिर होइन। त्यति गर्नलाई त मान्छेले केही पनि पढेर केही पनि अब त्यो पुसअप सुसअप त्यत्रो हानेर त्यो गरेर के गर्नु परिरहेको छैन नि त यहाँ होइन।
के गर्नु परेको छैन। मजाले पठाओ इनड्राइभहरू गर्नेहरूले गाडीहरूबाट मजाले दिनको 5-7 हजार मजाले कमाउँछ।
अब कमाइरहेछ, कमाइ
एज अ प्रोग्रामिङ डेभलपिङ गर्ने मान्छेहरूले भन्दा पनि धेरै कमाउने हुन्छ।
धेरै कमाउँछ। अब कामको तरिका मात्रै फरक भयो। जस्तो हाम्रो चाहिँ अब सिटिङमा भयो, हामी चाहिँ शैलीसँग अलिक रमाइलो तरिकाले गर्न पायौँ, उनीहरू चाहिँ फेरि ट्राभलहरू बढ्ता गर्नु पऱ्यो।
हजुर
अब त्यो त त्यो क्याटेगोरीमा गइहाल्यो क्या होइन। तिनीहरूलाई पनि अब त्यसरी पनि कसरी बुझाउने भन्ने कुरा भयो क्या। अब त्यो मान्छेहरूलाई चाहिँ त्यसरी पनि कसरी बुझाउन सकिन्छ। अब वर्डप्रेस सिकाउन गएको छ भने वर्डप्रेसबाट के चाहिँ कमाइ भइरहेको छ अथवा के चाहिँ जोइन गर्न मिल्छ, कहाँ चाहिँ त्यो गर्न मिल्छ, त्यो चाहिँ हामीले चाहिँ कहिले पनि छुटाउनु नहुने कुरा हो जस्तो लाग्यो क्या।
अब यहाँबाट चाहिँ जस पैसाको बाटो चाहिँ वर्डप्रेस सिकाउनु गयो भने चाहिँ त्यसबाट चाहिँ अब पैसाको बाटो चाहिँ मजाले देखाइदिनु पऱ्यो।
कुन कुन खुल्छ भन्ने कुरा चाहिँ परेन त।
हजुर
नत्र त्यो ठ्याक्कै ल्याएर हामीलाई चाहिँ कलेजमा ल्याएर क्र्यास कोर्स ल्याएर के अरे क्र्यास कोर्सहरू ल्याएर राखिदिन्थ्यो नि, हामी जान्थ्यौँ मात्रै क्या होइन।
हजुर
अनि हामी फर्किन्थ्यौँ मात्रै, हाम्रो एक महिनाको त्यो एउटा सर्टिफिकेट आउँथ्यो होइन, अथवा 1.5 महिना 2 महिना त्यति मात्रै हुने भयो नि त्यो त होइन।
हजुर
त्यहाँबाट अर्निङै भएन भने केही नै भएन भने
अर्निङ भएन भने त त्यही हो, पछि सिभी देखाउने बेला यसो यो पनि छ है भनेर।
भनेर देखाउनु मात्रै भयो क्या होइन।
हजुर
अर्को उपायहरू, अरू उपायहरू के हुनसक्छ भन्ने कुरा हो अझै। एउटा त मान्छेहरूलाई भइहाल्यो, यो चाहिँ काम हुनलाई चाहिँ केही न केही चाहिँ अर्न हुनु पऱ्यो भन्ने कुराको त त्यो भइहाल्यो होइन।
अवेरनेस। हजुर
एउटा भनेको हामीले विदेश जानुभन्दा अगाडि केही सेट गरेर सक्यो भने केही हुन्छ भन्ने कुरा भइहाल्यो।
एउटा अर्को अब त्यो चाहिँ परेको परेन हाम्रो यो ब्याचलरमा। अब इन्टर्न गर्न अगाडि चाहिँ अब यो हामीले जुन वर्डप्रेसहरू सिकाइरहेछौँ नि फिफ्थ सेमेस्टर सेभेन्थ सेमेस्टरहरूलाई, त्यो पनि भयो,
इन्टर्न गर्नुभन्दा पहिला होइन
उनीहरू चाहिँ प्रिपेयर हुनु पायो, त्यो भयो। नगरपालिकाहरूले नि अघि दाइले भन्नुभएको थियो, नगरपालिकाहरूले पनि प्रोग्रामहरू चाहिँ गरिरहेको हुन्छ होइन।
गएर हुन्छ
उता हाम्रो नगरपालिकामा पनि त्यहाँ डिजिटल मार्केटिङको एसइओको त्यो प्रोग्रामहरू हुन लाग्छ भनेर भनिरहेको हुन्छ।
भनिरहेको थिएँ। त्यस्तो गर्छ। त्यस आइडियो काममा चाहिँ एउटा सजिलो के छ भने मलाई लाग्ने चाहिँ जस्तो अरू अरू काम पनि गरेर यो पनि काम गरेर मैले चाहिँ कम्पेयर गर्न सकेँ क्या।
हजुर
जस्तो भने जस्तो मोबाइल रिपेयरिङको चाहिँ तिम्रो अथवा केही केहीको चाहिँ कामहरू मैले सिकेर आएँ, स्किल सिकेर आएँ भने चाहिँ मैले चाहिँ जहिले पनि सटर खोज्नु पर्ने हो भनेर भनिरहेको थिएँ नि। एट the and के खोज्नु पऱ्यो, चोकमा एउटा सटर खोज्नु पऱ्यो।
हजुर
यो कामहरूलाई के भने ल्यापटप लिएर घरमा बसेर इन्टरनेट सबै घरमा हुन्छ होइन।
अँ, हजुर।
अब कमाइ चाहिँ कसरी हुन्छ त भन्ने कुरा चाहिँ हामीले भन्यौँ भने स्टुडेन्टहरूलाई यिनीहरूलाई फिफ्थ सेमेस्टरमै त्यो कुरा भन्न पनि के ठिकै हो, आफू थर्ड फोर्थ सेमेस्टरदेखि कमाउनु थाले होइन।
अँ,
अब त्यसले गर्दाखेरि फेरि भयो नि त्यो ब्याकको कुरा जुन चाहिँ आएको थियो नि त्यो पनि हुन्छ क्या, किनभने पढाइतिर त लागिँदैन, लाग्नु त लागिन्छ।
हजुर। अँ, पढाइतिर पैसा आउनु थालेपछि चाहिँ अलि माइन्ड चाहिँ अलि अर्कै हुन्छ।
टुवेल्भसम्मको अर्कै खालको ग्रेडिङ छ मेरो, ब्याचलरमा गएपछि अर्कै खालको ग्रेडिङ छ क्या मेरो होइन।
मेरो पनि अलिक त्यस्तै भएको थियो।
किन त्यो बेला मिक्स भयो क्या होइन।
एसएलसीमा दामी भएको थियो, अनि प्लस टूमा अलि त्यस्तै त्यस्तै हुँदै गएको थियो।
अब कामै गरेर पैसै देख्न थालेपछि मान्छेले काम गर्न थालिहाल्छ, पैसा कमाउनुतिर लागिहाल्छ होइन। त्यसले पढाइ पनि कसरी लान्छ भन्ने कुरा, करिकुलम त्यस्तो गाह्रो छ,
हजुर। अब करिकुलम।
कुरा मिलाउन त्यही गाह्रो भयो क्या मलाई। करिकुलम त्यस्तो गाह्रो छ, काम नगरी बाँच्न सकिँदैन, मान्छेहरू विदेश गइरहेछन् काम नपाएर होइन, कुन चाहिँ चाहिँ लिने के चाहिँ छोड्ने भन्ने भयो क्या यहाँनिर होइन।
हजुर।
गाह्रो त्यही भयो नि,
त्यो चाहिँ अब सबै मान्छेहरूको पर्सपेक्टिभ चाहिँ अलिक फरक फरकै हुन्छ होइन। कसैले चाहिँ अब एकदमै अब त्यो पैसै कमाउनु पर्ने, अब बाहिरै जानुपर्ने होइन, त्यो हुन्छ। कसै कसैलाई चाहिँ अब पैसा त्यो बाहिरै नगए पनि अब यहीँ पनि के भइरहेछ,
केही न केही गरिन्छ,
केही न केही गरिन्छ होइन, त्यस्तो पनि भइरहन्छ। मान्छे अनुसार चाहिँ अब त्यो पर्सपेक्टिभहरू चाहिँ अलिक फरक फरक भइरहेको हुन्छ। तर म्याक्सिमम् चाहिँ दाइले भन्नुभएको जस्तै गरेर बाहिरै जाने त्यस्तो पनि हुन्छ।
बाहिर जाने त्यो गर्ने, त्यसको सबैको पछाडि अर्निङै हो क्या, सबको पछाडि अर्निङै हो क्या। जस्तो भने हामीले भाषणहरू सुनिरहेको छ, यो कुरा त तिनवटा पोडकास्टमा तिनचोटि नै हुने भयो क्या,
अर्निङ मात्र होइन, अर्निङ मात्र भए भए चाहिँ अलिक त्यस्तो हुन्थेन होला। त्यसमा चाहिँ कम्पिटिसन भएर चाहिँ त्यस्तो भएको जस्तो लाग्यो क्या दाइ।
कम्पिटिसन पनि भयो। है यो कुरा गरेँ त्यो किर्तिपुरवाला कुरा मैले गरेको छु नि, जस्तो गगन थापाले भनेको कुरा क्या, उसले भनेको किर्तिपुरमा गएर 3 लाख रुपियाँ कमाउन सकिन्छ नभन्दै भए कसैले पनि यसलाई ट्रोलमा हुन्थेन क्या।
अँ, अँ,
त्यहाँ गएर हामी यहीँ बसेर चाहिँ आइटीको काम गर्न सक्छौँ मात्रै भने भए यो कुरा इन्ट्रेस्टिङ छैन क्या होइन।
अँ, अँ,
उनीहरू पोलिटिसियनहरू त्यस्तो खतरा मान्छे हुन्छन् नि, उनीहरूले के बोल्नुपर्छ र कसरी मिलाएर भन्नुपर्छ भन्ने कुरो उनीहरूलाई थाहा। त्यही भएर यिनीहरू ट्रोलिङ हुनु भनेको नि के कुरा चाहिँ अथवा के कुरा चाहिँ पिकमा जान्छ भन्ने कुरा उनीहरूलाई थाहा छ क्या। 3-4 लाख रुपियाँ 5 लाख रुपियाँ कमाउँछ है भनेर भनिदिनु भनेको
हजुर।
अर्निङ आयो क्या होइन। पुरै मान्छेले चाहिँ यति कमाउँदो रहेछ भनेको म्याक्सिमम् मान्छेहरू होइन। अब कम्पिटिसन पनि भइहाल्यो, त्यो पनि भइहाल्यो, धेरैजना मान्छेहरूले यहीँ बसेर चाहिँ कति कुराहरू गर्न पाएको भए अथवा कति कुराहरू यहाँनिर पोसिबल भएको भए, कति कुराहरू लहरू छ, कति कुराहरू धेरै कुराहरू छ क्या होइन।
अँ,
त्यो कुराहरू भएको भए मान्छेहरूले यहीँनिर कमाएर पनि बसिहाल्थ्यो नि मान्छेहरूले होइन।
बसिन्थ्यो।
अब उनीहरू लास्टमा त के गर्ने, घर त चलाउनु पऱ्यो। अब त्यसपछिको अबको जेनेरेसन भनेको जहिले पनि छोराछोरी भएर आउँछन्, छोराछोरीले चाहिँ त्यो घर त हेरिदिनै पर्ने भयो नि त, बुढाबुढी बुढाबुढी हुँदै जान्छन्। अब नयाँ बच्चा नयाँ बच्चा आउँछन्, अब त्यो बिचको पार्टहरूले जुन चाहिँ गर्नुपर्ने त्यो पार्टले गर्ने भन्दा कहाँनिर गर्ने भने नेपालमा त केही पनि छैन होइन त।
अँ, नेक्स्ट नेक्स्ट जेनेरेसनले हेरिदिनु पर्ने हुन्छ।
त्यो एक्जामको टाइपले पनि त्यस्तै छ हेर,
अब
यति घोकेर यति घोकेर यदि त्यो मान्छेमा चाहिँ होइन सम्झिन सक्ने क्षमता छैन भने त्यो मान्छे फेल हो क्या, यदि ऊ क्यापेबल छ भने पनि क्या
मेरो सेम मेरो केस पनि सेम त्यही हो।
होइन।
जस्तै कि अब पढ्न त्यो अब कति कुराहरू चाहिँ अब त्यो याद गर्न चाहिँ अलिक गाह्रै हुन्थ्यो। त्यही भएर पनि मेरो थ्योरिटिकल चाहिँ अलिकति म चाहिँ जहिले नै ब्याक परिरहने हुन्थ्यो होइन। अनि त्यो फेल हुने भने खासै ठुलो कुरा नि त्यो लाग्दैन क्या, गएर इक्जाम सिक्जाम दिन जाने अनि आज फेलै भयो भने फेलै भइन्छ, केही हुँदैन भनेर हुन्छ नि। अनि त्यस्तो हुन्थ्यो। अनि जस मेरो ब्याचलर चाहिँ त्यसरी चाहिँ कट्यो होइन, कट्न चाहिँ कट्यो, तर पछि प्र्याक्टिकली जुन कामहरू गर्दा त्यो गर्दा चाहिँ जस प्र्याक्टिकल चाहिँ मलाई त्यस्तो केही प्रब्लम भएन। अलि सिकेर कामहरू यताउति प्र्याक्टिकल्ली होइन क्यापेबलै भएर चाहिँ अनि काम सुरु गरेको थिएँ मैले। त्यसपछि त्यस्तो एकदमै त्यो गर्नै नसक्ने जस्तो ड्रप आउटै हुनुपर्ने त्यस्तो प्रोजेक्टहरू चाहिँ केही भएको छैन। अहिलेसम्म मैले गरेको प्रोजेक्टहरू चाहिँ कुनै पनि ड्रप भएको छैन होइन, सबै जो सक्सेसै भएको छ। अनि
त्यसमा त्यही हो, त्यसमा चाहिँ त्यही हो क्या, मापन जुन चाहिँ हामीले गर्ने रिजल्टको मापनहरू नै गलत हो कि अथवा हाम्रो करिकुलमै गलत हो कि अथवा यो नै होइन कि हामी म्याक्सिमम् मान्छे काम खोज्न किन दौडिरहेको छौँ भन्ने चाहिँ मेन भयो क्या यहाँनिर होइन। हामीले चाहिँ किन काम पाइरहेको छैनौँ भन्ने कुरा हो क्या नि त होइन।
हजुर।
किनभने पढ्दै गयो पढ्दै गयो पढ्दै गयो ऊ कलेजमा सधैँ आउँछ होइन, उसको डिसिप्लिन दामी छ होइन, अनि उसले उसको भनौँ न सबै कुराहरू क्या सफ्ट स्किलहरू हुन्छ नि, मैले भन्न खोजेको सबै कुरा दामी छ, तर मेमोरी पावर कम छ भनेपछि ऊ फेल भयो नि होइन।
हजुर। हजुर हजुर।
उसको लागि नेपालमा केही पनि काम छैन क्या त्यति फेल हुनाले। तर त्यो मान्छे जस्तो राम्रो मान्छे बाहिरको सपिङ सेन्टरहरूमा कुनै पनि होइन क्या होइन, कि ऊ टाइममा उठ्छ, टाइममा जान्छ, ऊ डिसिप्लिनमा बस्छ, त्यसमा बस्छ त्यसमा बस्छ, उसले त्यहाँबाट त अर्न त गरिरहेछ।
अँ, अँ,
होइन? तर हाम्रो मापनहरू केमा भइरहेको छ? यो डिग्रीहरूको कुराहरू डिग्रीमा भइरहेको छ। डिग्रीमा फेल हुने भनेकै मेमोरी पावरमा छ। मेमोरी पावर भएन भने त्यो मान्छे डाउनग्रेड छ, उसले केही पनि काम पाएन।
अँ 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 डाउन छ। अँ
उसको लागि त यस्तो यस्तो कुराहरू त हामीले सिकाइरहेको जस्तो कुराहरू त
हजुर, त्यो त उसले त अब फ्रुटफुल हुनसक्छ उसलाई चाहिँ।
फ्रुटफुल हुन सक्यो होइन, स्टुडेन्ट लाइफदेखि नै हुन सक्यो क्या त्यो।
हजुर हजुर।
यदि त्यो सिडिङ गर्न सकियो भने क्या हामीले क्या होइन।
हजुर।
अब जुकरबर्गले ड्रप आउट हान्दा, अहिले ड्रप आउट हान्दा किनभने उनीहरूले सक्छ भनेर छोडाएको, उनीहरूलाई त्यो डिग्री पनि चाहिरहेको थिएन क्या त्यहाँनिर।
अँ हजुर, चाहिरहेको छैन उनीहरूले त्यो लेभलमै त्योभन्दा खतरा जस कुराहरू कामहरू सुरु गरिसकेको थियो, त्यसपछि चाहिँ अनि
तर होइन, तर त्यसको त त्यो अब यहाँ त फेरि त्यसो छैन क्या।
त्यो भएन। यहाँ हामीले चाहिँ उनीहरूको फेरि त्यो इक्जाम्पल लिएर हामी चाहिँ ड्रप आउट हुनु भएन भनेर चाहिँ।
ड्रप आउट हुन्छ भने ड्रप आउट हुने भने चाहिँ मैले त्यो भनेन कि उनीहरूलाई के काम गर्नुपर्छ भन्ने थाहा भयो क्या। मैले भन्न खोजेको त्यो लिट्रेसी चाहिँ कसरी ल्याउने भन्ने कुरा भयो क्या।
अँ अँ अँ
डिजिटल लिट्रेसी भयो पिएचडीबाट गरेको केटाले त्यहाँ खासै केही पनि होइन, चार पाँचजना केटाहरू बसेको हुन्, चार पाँचजना केटाहरू बस्थ्यो अरे। यो कलेजको चाहिँ के गर्ने भनेर भन्थ्यो नि, हरेक क्लबहरूमा अथवा के के प्रोग्रामहरू भइरहेको हुन्छ, यो भइरहेको हुन्छ, सबैजना मान्छेले चाहिँ इन्फर्म कसरी गर्ने अथवा इभेन्टहरूमा छिरेको मान्छे यो कलेजको हो कि होइन कसरी पत्ता लगाउने, प्रोफाइलिङ गरायो क्या यिनीहरूले खास नोटिसहरू कसरी दिने होइन, अनि को मान्छेले बोलिरहेको छ के गरिरहेको छ भन्ने कुराहरूको यस्तो खालको सिस्टम चाहियो भनेर भनेको चार पाँचजना केटाहरू पाँचजना केटाहरू मिलेर बनाएको सिस्टम चाहिँ फेसबुक हो क्या होइन।
हजुर। अँ नोटिसहरू आउँछ त्यो सबैलाई एकैचोटि दिने। अँ
हाम्रोमा त्यस्तो के हुन्छ, हाम्रोमा त्यसरी त लिएर गएको छैन नि मान्छेहरूको। कलेज प्रोजेक्ट पनि त्यसो त हुँदैन।
अँ त्यस्तो हुँदैन।
कलेज प्रोजेक्टै गर्दाखेरि हेर्दा बिएससी सिएसआइटीको हेर्दाखेरि कलेज प्रोजेक्टको टाइप्सहरू चाहिँ कस्तो कस्तो जस तिमीले भेटेको चाहिँ
कलेज प्रोजेक्टमा चाहिँ त्यही वेबसाइटहरू अब बनाउनु पर्नेहरू थियो त्यो बेला, वेबसाइटहरू बनाउँथ्यो। अरू के के गर्थ्यो, सेमेस्टर वाइजहरू हाम्रो त्योहरू भइरहेको हुन्थ्यो, छुट छुट्टै हुन्थ्यो।
छुट्टै छुट्टै हुन्थ्यो हुन्छ होइन,
प्रेजेन्टेसनहरू दिने, त्यो प्रेजेन्टेसन स्किलहरू पनि त्यसरी अलिअलि एक्स्ट्रा एक्टिभिटीहरू पनि हुन्थ्यो हाम्रो होइन। वेबसाइट बनाउने सबै ग्रुप मिलेर चाहिँ त्यस्तो प्रोजेक्टहरू अनि प्रेजेन्टेसनहरू त्यही रिलेटेड सब्जेक्टको प्रेजेन्टेसनहरू दिइरहेको हुन्थ्यो।
रिपोर्ट राइटिङहरू होइन।
कहिले पिएचपीको हुन्थ्यो, पिएचपीको त्यो प्रोग्रामहरू बनाएर चाहिँ होइन, त्यसबाट चाहिँ अब कहिले जाभाको हुन्थ्यो, कहिले अब जाभाबाट सानोतिनो त्यो एपहरू बनाउने होइन, अनि कहिले पिएचपीबाट, कहिले अब एचटिएमएल सिएसएसबाट वेबसाइटहरू बनाउने, त्यस्तो एउटा एउटा सेमेस्टरमा एउटा एउटा हुन्थ्यो।
कलेजमा इन्टर्नसिपको पनि प्याटर्न थियो तिमीहरूकोमा, जस्तो कलेजले पनि पठाइरहेको हुन्छ नि, जस्तो 3 महिना 4 महिनाको यताउता पनि पठाइरहेको हुन्छ।
कलेजले त्यस्तो चाहिँ छैन। अँ अँ त्यस्तो थिएन।
आजकल त छ फेरि सबै ठाउँमा होइन।
अब एक दुईजना टिचरहरू आउनुहुन्थ्यो, उहाँहरूको चाहिँ पहिल्यैदेखि कम्पनी भएकै मान्छेहरू चाहिँ पढाउन आउनुहुन्थ्यो। अनि उहाँहरू चाहिँ फेरि एकदम बेस्ट बेस्ट खतरा खतरा पढ्नेहरूले मात्र लिएर जान्थ्यो क्या, एक दुईजनाहरू होइन, हामी चाहिँ त्यसमा पर्थेन। अनि त्यस्तो अलिअलि थियो। मैले चाहिँ पछि सिकेर उता मैले चाहिँ यता चिनेको दाइहरू हुनुहुन्थ्यो, त्यो रिलेटेड काम गर्नेहरू आइटीकै, अनि त्यता चाहिँ मैले अलिअलि डिजाइनिङको त्यो कामहरू गरिदिएर त्यता चाहिँ अनि त्यहाँबाट गरेको थिएँ मैले चाहिँ।
त्यो भने इन्टर्नसिपको फ्यासन पनि भर्खर भर्खर आएको है फेरि। हामीले पनि गरेर हुन्छौँ कति कति स्लिङटन कलेजहरू यिनीहरूको इन्टर्नसिपको लागि आउँछ भाइहरू, तिनीहरूलाई पनि पठाउनु त पठाइरहेको हुन्छ, गरिरहेको हुन्छ होइन।
हजुर। अँ हजुर।
त्यस्तो खतरा तरिकाले चाहिँ गएको छैन। 3 इडियट्समा आउँथ्यो नि त्यसरी त कुनै कलेजमा, हाम्रो कलेजमा चाहिँ आएको चाहिँ देखाएको छैन मैले फेरि।
भन्नाले कस्तो?
3 इडियट्समा आउँथ्यो नि मान्छे लिनलाई क्या त त्यहाँनिर। म त आफ्टर ग्रेजुएट चाहिँ आमिर खानहरू यिनीहरूमध्ये कसैलाई चाहिँ जब दिनु भनेर मान्छे आउँथ्यो नि।
अँ ए ए
त्यो फ्यासन त धेरै पुरानो फ्यासनै रहेछ नि त अन्त होइन। त्यहाँनिर त अब त्यो हाम्रो सरमन जोशीहरू यिनीहरूले चाहिँ त्यो जब पाएन भने के गर्ने अथवा मलाई त्यो निकाल्यो भने के गर्ने भन्ने भन्ने कुराहरू आउनु भनेको यति पढेर गएपछि भने चाहिँ त्यो चाहिँ के ठुल्ठुलो मात्रै हुने हो कि होइन, अथवा त्यसरी कलेजमा आएर त्यसरी इन्डस्ट्री लेभलको मान्छेहरू आएर त्यसरी लिएर जाने फ्यासनले पनि राम्रै गर्न सक्ला होइन।
हजुर। अँ राम्रो। अब जस उनीहरूको अब 4 वर्ष चाहिँ एउटा मान्छेले चाहिँ अब राम्रैसँग इक्जाम दिएर उसले चाहिँ डिसिप्लिनमा बसिएको छ, 4 वर्ष चाहिँ एकदम हार्डवर्किङ छ, टाइममा अब उसको एटेन्डेन्सहरू पनि कम्प्लिट छ, त्यो दामी छ भने चाहिँ अब कम्पनीलाई पनि जे होस् उसले चाहिँ अब मेरो बिजनेस चाहिँ स्क्रु गर्दैन पछि गएर चाहिँ होइन भन्ने त्यो त्यसरी पनि जे होस् राम्रै भइरहन्छ।
त्यो त अब तिम्रो यस्तो पनि हो, अब नयाँ मान्छेहरूलाई ट्राई गर्दाखेरि पुरानो कुरा एक्सपेक्ट गरेर हुँदैन, नयाँ मान्छे नयाँ कुरा एक्सपेक्ट गर्ने हो कि होइन।
अनि
उसले के गर्छ कसो गर्छ भन्ने कुरोमा आफू प्रिपेयर हुनै पऱ्यो। त्यो पुरानो मान्छे भयो, पुरानो मान्छेले चाहिँ यो पुरानो प्याटर्नमा बस्छ भन्ने कुराहरू होइन,
हजुर।
त्यो पनि हो। अब त्यो तिम्रो अब जति छ अहिलेको फिचरहरूदेखि लिएर जति छ अहिलेको हाम्रो चाहिँ लेभलहरू देखेर त्यसलाई लेभल अप गर्न त अब हामी पनि लागेछौँ। हामीले 3 महिनाको कुरा 3 मिनटमा ल्याइदिइसक्यौँ। त्यहाँनिर त्यो वेबसाइट मेकिङकै कुराहरू गर्दाखेरि पनि अरूले पनि यही कुरा गरिरहेको छन्, धेरै कुराहरू गरिरहेको छन् होइन।
हजुर, वेबसाइट।
तर अब तिम्रो अब डाटाको कुरामा क्या
हजुर।
गएर मास्टरमा गएर डाटा छ, त्योभन्दा अगाडिपट्टि ब्याचलरमा डाटाको कुराहरू कसरी पढाउनु त? डाटा एनालाइसिस त अब त एकदमै चाहिन्छ। डाटाको कुरा वेबसाइटमा कति चाहिन्छ होला, लास्टै धेरै चाहिन्छ। जेट प्याकले सबै डाटामा काम गर्ने होइन।
हजुर।
तिम्रो अब उकमर्स यिनीहरूले गरे पनि सबै डाटामा भएको स्टोर डाटाहरूमा स्टोर डाटा जे छ त्यसमै काम गर्ने हो नि त।
हजुर।
अनि त्यो कुरामा त झन् हामीले त अब वर्ड क्याम्पहरू मिटअपहरूमा त कहिलेकाहीँ सुनिन्छ होला, त्यो पनि त्यसरी खतरा तरिकाले प्रायोरिटी तरिकाले सुनेको छैन। तर अबको इन्डस्ट्री भनेको त होइन, अब तिम्रो त्यो डाटा एआई आएपछि डाटा आइहाल्यो, तिनीहरू आएपछि अब त्यो कुराहरू अनि वर्डप्रेसको कुराहरू यिनीहरू कुराहरू त अब स्टुडेन्टलाई भएन भने त्यहाँभन्दा बढ्ता एक्सपेरिमेन्ट गर्न त हामीसँग टाइम हुँदैन नि त। अनि मान्छेहरूसँग जस नर्मल्ली काम गर्ने मान्छेहरूलाई चाहिँ नयाँ कुरा एक्सपेरिमेन्ट गर्न त टाइम भएन, तर उनीहरूले त लास्टै धेरै एक्सपेरिमेन्ट गर्न पाए।
हजुर। अँ, उनीहरूसित टाइम हुन्छ होइन।
त्यो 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 अहिलेको कुरा मलाई त्यो पनि दामी लाग्यो क्या। जस्तो अब त्यो कलेजमा स्टुडेन्ट अरूसँग हामीले 4 घन्टा जुन चाहिँ स्पेन्ड गर्दाखेरि कुरा उनीहरूलाई रिसर्चमा पनि टाइम लाउन सकिन्छ जस्तो लाग्यो क्या। आरएनडी होइन, डेभलपमेन्टहरू पनि केही लेभलमा त उनीहरूले गर्ला नि त, त्यो मतलब स्क्रैच लेभलमा क्या, मतलब केही न केही प्रेजेन्टेसन दिन मिल्ने खालको त्यो खालको होइन, इन्भल्भ कसरी गराउने भन्ने कुरा क्या।
हजुर। अँ। हजुर।
अरू के होइन, IT नै पढेको मान्छेलाई त जसरी नै ल्याउनु परिहाल्यो, IT बाहेकका अरू मान्छेलाई पनि डिजिटल लिट्रेसी चाहिँ कसरी दिने भन्ने कुरा हो क्या मेन चाहिँ क्या।
अब हजुर, अब प्रशिषले पनि अब ऊ कलेजमै पढिरहेको थियो होइन, उसले पनि जे होस् त्यो एक्सपेरिमेन्टहरू गरेर उसले पनि खतरा खतरा कामहरू त गरिरहेको थियो नि होइन।
हो,
अब जस्तो कि हाम्रो डेमोहरू सबै उसले एआईहरू युज गरेर उसले चाहिँ अब हिन्दीमा होइन त्यो डेमोहरू भिडियोहरू बनाएर बनाएर बसिरहेको हुन्थ्यो होइन।
भिडियो सिडियो बनाएर बसिरहेको थियो होइन, झनै जापानिज पनि ट्राई गरिरहेको थियो हामीले त।
एक्सपेरिमेन्ट अब उसको अलिकति टाइमहरू त्यही टाइम छ, उसले चाहिँ अब त्यसरी गर्न पायो।
गर्न पाएँ। हामी त प्रोडक्ट अपडेटमै छौँ होइन, लास्ट त्यही अपडेट गर्नुपर्छ होइन, किन भएकै प्रोडक्टलाई लिएर जानु छ हामीलाई त, त्यो नयाँ नयाँ गर्नलाई त होइन टाइम पाउनु भनेकै त्यही हो जस्तो लाग्यो क्या मलाई चाहिँ। अब उनीहरूलाई उनीहरूको इन्भल्भमेन्ट हामीले खोज्ने हो भने हामीले हाम्रो कामको टाइपहरू चाहिँ त्यसरी खोज्नु पऱ्यो क्या।
हजुर।
जस्तो कि अब स्टुडेन्टसँग सिनियर लेभलको एक्सपेक्ट गर्नु भएन, अथवा 3 महिनापछि यसले चाहिँ यो मेरो यो ह्यान्डल गर्दैला भन्ने खालको हुनु भएन, त्यो नभएन भने चाहिँ कम्पनीहरू चाहिँ इन्भल्भ हुनसक्छ जस्तो लाग्यो मलाई एउटा हिसाबले चाहिँ क्या होइन।
अँ। हजुर। हजुर। हजुर।
केही कुराहरू गर्नु छ, केही कुराहरू त्यो गर्नु छ भने 4-5 जना मान्छेहरूले ल्याएर रिसर्च गरेर ल्याएर दिएको टपिकहरूमा त अनि कम्पनी कुनै पनि कम्पनी त वर्क त गर्न सक्यो नि त, अनि उसलाई फुल टाइम पनि चाहिएन,
हजुर। अँ। अँ, उसले त अब घरमै बसेर उ गरेर रिसर्च गर्ने।
घरमा बसेर गर्नु भयो, कलेजमा बसेर गर्नु भयो, जस 4-5वटा 5 दिन 10 दिन 10 दिन लाएर दिए नि भइहाल्यो नि।
अँ। अँ।
तर त्यो मान्छेले त्यो स्टुडेन्टहरू तिनीहरूले चाहिँ केही न केही पाइला चाहिँ पायो क्या, स्टेपहरू चाहिँ केही चाहिँ देख्यो क्या,
अँ, यस्तो यस्तो पनि कामहरू हुने रहेछ भनेर उनीहरूलाई चाहिँ एउटा आइडिया भयो।
यस्तो पनि हुँदो रहेछ, त्यस्तो पनि गर्नु मिल्दो रहेछ भनेर होइन।
अँ।
ठिकै छ ल, यो कुरा अनुसार हामीले अरू अरू पनि फर्दर फर्दर प्लान चाहिँ गर्नुपर्छ हेर होइन।
हजुर।
अरू अरू के गर्न सकिन्छ हामीले, अब जस्तो अब अनलाइन ट्युटोरियलहरू कुरा छँदैछ, अनलाइनको तिनीहरू छँदैछ, त्यो रिच आउट हामीले गर्छौँ नै, तर हामी डाइरेक्ट जानु पऱ्यो क्या।
अँ।
डाइरेक्ट जाँदाखेरि हामी कलेजै जाने हो, डाइरेक्ट कलेज जाँदाखेरि अझै मान्छेहरू इन्करेज भएको छैन छैन भन्ने कुराहरू हेर्नु पऱ्यो। हामीले जानेको कुराहरू सिकाएको कुराहरू हामीले सिकाउँछौँ, हामीलाई थाहा छ, कन्फिडेन्ट भइहाल्यो होइन।
अँ। अँ।
त्योभन्दा बाहेक पनि अब हामी उभिँदाखेरि 3-4 हामीले गरिसक्यौँ, अब यिनीहरूलाई चाहिँ कसरी चाहिँ हामीले मोर मोटिभेट गर्न सक्छौँ भन्ने कुराहरू भयो भने चाहिँ पर्सनली कुरा गर्नु पऱ्यो क्या, के भने बसेर
अँ। हजुर। अँ, अस्ति अलिअलि भएको थियो होइन, फिडब्याकहरू पनि लिएको थियो उनीहरूको।
फिडब्याकहरू लिने, उनीहरूसँग बस्ने, एउटा ग्रुपसँग एक एकजनाले ग्रुपमा पनि टक्क लाएर बोलाउने होइन, कुरा गर्दा नि केही न केही कुरा त निस्किला नि भाइहरूले केही न केही भनिहाल्छ, रमाइलो गफ गर्छन् क्या तिनीहरू होइन।
अँ। अँ। हजुर।
जुन कलेज गए पनि क्या, ल 5 जना चाहिँ म हटाऊ अथवा 5 जना चाहिँ म हटाऊ, 5 जना चाहिँ म हटाऊ भनेर यसरी जानु पर्ला जस्तो लाग्यो होइन। मान्छेहरूको एक एकजना बस्ने 5-5 जना ग्रुपमा भने क्या, अभिषेकलाई पनि 5 जना पठाइदिएर क्यामेरा खिच्न सिकाइदिनु होला होइन।
अँ। हुन्छ हुन्छ,
त्यसो गर्न सक्यो भने अझै हामीलाई केही नयाँ कुराहरू
इम्प्याक्टफुल हुन्छ त्यस्तो प्रोग्रामहरू चाहिँ होइन।
हुनसक्छ जस्तो लाग्यो क्या होइन।
अँ।
अब फर्दर हामीले केही गर्दाखेरि पनि त हामीलाई त केही न केही त चाहियो नि त, त्यो पुरानै कुराहरू मात्र गरेर सकिँदैन कि।
हामीले त्यही पहिलादेखि नै अब हामीले चाहिँ के गरिरहेको छौँ भने हामीले गएर सिकाइ मात्र रहेछौँ क्या। अब सबै ठाउँमा त्यही हो, स्पिकरहरू पनि त्यही हो, सिकाउने मात्र हो, तर उनीहरूले चाहिँ कतिको उनीहरूले चाहिँ सिकिरहेछ, कति उनीहरूसित चाहिँ त्यो फिडब्याकहरू चाहिँ हामीले चाहिँ होइन त्यसरी ट्रेस चाहिँ गरेको छैन क्या।
जेमा नि सिकाइमा सकिन्छ क्या त्यही भने
त्यो थाहा भएन भने त अब हामीले गरिरहेको कामहरू चाहिँ कतिको इम्प्याक्ट भइरहेछ होइन, कतिको काम लागिरहेछ त्यो थाहा हुँदैन नि त।
थाहा भएन। जस्तो अस्तिको 4 हप्ताको गरे भएर चाहिँ एउटा चाहिँ के काम गर्न पाएन, स्टुडेन्टलाई प्रोजेक्ट गराउन लाउन पाइयो क्या।
तर जुन चाहिँ 7 सेमेस्टरलाई गरेको थियौँ वान डेकोमा त हामीले त्यो गर्न त सक्दैनौँ होइन। उनीहरूले के सिकाएको छ भन्ने कुरै होइन हामीलाई त कहिले थाहा हुन्छ भन। अब उनीहरूले कुरा गर्न आयो अथवा त्यही गर्न आयो भने हामीलाई थाहा भयो कि भने अब इभेन्टको टाइपै त्यस्तो बनाउनु सक्नु पऱ्यो। त्यो 4 हप्तावाला त हेक्टिकै छ होइन, हरेक हप्ता सबजना होइन उठेर गएर टक्क लाएर गएर आउनु, तर इम्प्याक्टफुल चाहिँ छ तर हेक्टिक छ क्या,
हजुर त्यो त शनिबार जहिले पोसिबल छैन कहिलेकाहीँ अब त्यो एक महिना भएर त्यो भएर गरियो।
जहिले पोसिबल छैन गऱ्यो होइन। अब अर्को कलेजले बोलाइरहेको थियो, अर्को कलेज जानिर अब जस्तो भइरहेको क्या मलाई एकछिन, किनभने अब हामी त फेरि अब बाँकी दिन त फेरि हाम्रै टेन्सन पनि लाग्नु पर्ने छ नि त। त्यही भएर चाहिँ यो भिडियोतिर त्यतिर त्यतिर लाग्थ्यो कि क्या हो भन्ने भयो क्या,
डिजिटली अब बनाएर राख्यो भने त सबै आर्काइभहरू बनाएर राख्यो भने त उनीहरूलाई त्यो एक्सेस दियो भने त उनीहरूले
सिकेँ नि त केही न केही जाने त। यही कुराले पनि केही हेल्प गर्छ क्या। जस्तो अब यसमा हामीले केही न कोडिङ गर्न सिकाएको छैन, यसमा हामीले केही पनि त्यो गर्ने गरेको छैन, तर पडकास्ट उनीहरूलाई हामी त्यहाँ कलेज गएर छोड्नु र यो पडकास्ट युट्युबमा छोड्नुमा त केही न केही त मिनिङ त अर्कै आइहाल्छ नि, जसरी नै यसले पनि केही न केही त दिइहाल्छ होइन।
हजुर हजुर अभियसली
तर फेरि कलेजमा गएर फेरि 4 हप्ता अथवा फेरि त्यसरी पढाउनु चाहिँ
त्यसले त नयाँ नयाँ कुरा केही ऊ पारेन।
जस अब अरूले फलो गऱ्यो भने ठिकै हो, फलो गरेर गर्दाखेरि उनीहरूलाई नभएको कुराहरू कसरी गर्न मिल्दो रहेछ भनेर उनीहरूले एउटा चाहिँ थाहा पाए होइन।
हजुर अरूले फलो गरेर भन्नाले हामीले जस्तै प्रोग्रामहरू गर्दा कि
गर्दा क्या हाम्रो जस्तो प्रोग्रामहरू गर्दाखेरि पनि क्या, जस्तो 4 विकको पनि इम्प्याक्टफुलै छ नि त, यदि स्पोन्सर पनि छ अथवा मेन्टर पनि छ, फेसिलिटेटरहरू पनि उनीहरू आइरहन्छन्, उनीहरू पनि सबै कुराहरू छ, यो छ भने त सबै उनीहरू त सहिलो छ नि त।
हजुर हजुर
4 हप्ता रन गर्नु त के ठुलो कुरो हो र?
हजुर हामीले पछि अरूले पनि गरेका छौँ होइन।
अरूले पनि गरे पनि छन्, यो गर्दाखेरि पनि राम्रै छ क्या होइन, नराम्रो चाहिँ छैन नि त।
हजुर
मान्छेहरूको एक एक हप्तामा एउटा फिडब्याक लिन पाइरहेको छ क्या त्यहाँ, फिडब्याकले काम गर्यो नि त त्यहाँनिर गएर। अनि को मान्छे आउँछ र को मान्छे आउँदैन र को मान्छेलाई के इन्ट्रेस्ट लागिरहेछ, को मान्छेले के गरिरहेछ भन्ने कुरा त 4 हप्तामा थाहा हुन्छ, एक दिनमा त केही पनि थाहा हुँदैन नि त होइन।
हो
तर जर्नी चाहिँ त्यो छ क्या, अलिकति अर्गनाइज नै भएर जान पऱ्यो क्या होइन। सधैँ अरू कलेजमा अथवा अरू कलेजमा त 2टादेखि 3टामा गर्न सकेला, 3टादेखि 4टामा गर्न थालेपछि अलिक झ्याउ लाग्न थाल्छ क्या
चलन थाल्छ
होइन।
कि अब यसो लाग्दा लाग्दाखेरि के हुन्छ अब जस्तै कि हामीले सेकेन्डचोटि लाग्दाखेरि इ-कमर्स पहिला वेबसाइट मात्र बनाउनु सकेको थियो, पछि इ-कमर्सहरू गर्दै गयो, त्यस्तै गरी अरू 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 सिकाउँदै सिकाउँदै थप कुराहरू गऱ्यो भने चाहिँ हामीलाई केही राम्रो हुन्छ कि प्रोग्रेसिभहरू सिकाउँदाखेरि त्यस्तो केही हुन्छ कि
सिकाउँदै सिकाउँदै जाँदाखेरि पनि अर्को अर्को टाइपमा लिएर गए पनि हुन्छ। तर मैले भन्न खोजेको कुरा चाहिँ स्टुडेन्टले जाने कि जानेन भन्ने कुरा चाहिँ कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ मेन भयो क्या होइन।
सिका जति
सिकाएको तिनीहरू चाहिँ उनीहरू बसेर जति गरेर आइहाल्यो भइहाल्यो होइन। जस्तो कम्पिटिसनहरू अथवा तिनीहरू केही न केही भयो भने त उनीहरूलाई त उनीहरू त अर्कै तरिकाले हामीले सिकाएको भन्दा पनि अर्कोबाट गर्छ नि त,
अवार्डहरू त्यही अवार्डहरू अब त्यहीँ कम्पिटिसन गराइदिएर अवार्डहरू दिइदिने
अवार्डहरू अथवा केहीहरू होइन, अथवा अब वर्ड क्याम्पहरूमा अथवा कहीँ चाहिँ अब स्पोन्सर गराइदिने, उनीहरूलाई चाहिँ वर्ड क्याम्पको दुनियाँ पनि देखोस् अथवा मिटअप त गर्नु परेन, त्यस वर्ड क्याम्पहरू जुन चाहिँ
जितेहरूलाई चाहिँ ल वर्ड क्याम्पको टिकट सिकट लिइदिने त्यस्तो गरिदिने
टिकट किनिदिने ठुलो कुरो नि भएन, त्यो कति 1800 2000 त होला नि त्यो होइन, धेरै भए पनि होइन।
त्यही
5जनालाई दिए पनि कति जाला र 10,000 जान्छ होइन। एकले पनि त्यो 5जना मान्छेले एउटा छुट्टै दुनियाँ पनि देख्न सक्छ क्या। तर हामीले गर्ने भने होइन कि जसले पनि गर्न सक्छ यस्तो कुराहरू, यति चाहिँ अब सानो कुरा जसले पनि गर्न सक्छ भन्नु भए होइन।
हजुर
गर्ने हो भने यदि हामीलाई मान्छे चाहिएको छ, नयाँ जेनेरेसन चाहिएको छ, नयाँ कुराहरू गर्नु छ, त्यो गर्नु छ भने पुरानै ढङ्गले चलिरहेको छ, म पुरानैमा जान्छु भने त केही गर्नै परेन, आनन्दले बस्यो भइहाल्यो होइन। नयाँ केही चाहिएको छ होइन, नयाँ कुराहरू।
नयाँ केही
अब त हामी भन्दा नि हामीलाई चाहिँ फ्युचर लिडरहरू चाहियो क्या। त्यो फ्युचर लिडरले अझै अरू नयाँ जेनेरेसनलाई चाहिँ ज्ञान दिन सक्ने अथवा त्यो गर्न दिन सक्ने अथवा आफ्नो नलेज ट्रान्सफर गर्ने मान्छे चाहियो क्या। हामी त यहीँ धेरै लिडर भएर कम्पिटिसन भइसक्यो यहाँ होइन, यहीँनिर नै त्यो त अब हरेक जेनेरेसनमा त्यस्तो हुँदै जान्छ। शाहरुख खान, सलमान खान, आमिर खान पनि यस्तै भएको, यतिर अब यो अम्बानी सम्बानी कुरा गर्न थाल्यो भने उनीहरू जो हरेक जेनेरेसनमा आफ्नो कम्पिटिसन भइहाल्छ, सबैले आफूलाई लिडर सोचिरहेको हुन्छ, तिनीहरूले जे काम गर्यो त्यो भइहाल्यो। फ्युचर लिडर चाहिँ कसरी त्यो गर्ने त भन्ने कुरा हो क्या। किन यसपछिको गऱ्यौँ भने त अबको देश चलाउने भन अथवा अबको समाज चलाउने भन, कम्युनिटी भन, यो भन, जे भन न, अब एउटा घरदेखि लिएर वडादेखि लिएर त्यो सबै हेर्दाखेरि त अब त नयाँ जेनेरेसनले नयाँ लिडरले एउटा त ह्यान्डल त गर्नै पर्ने छ नि त होइन।
कम्प्युटर हजुर नयाँ लिडर अब राम्रो मान्छेले गर्नु पऱ्यो होइन, फेरि राम्रो मान्छेहरू सबै अब बाहिर गएर हुन्छ, पढ्नेहरू ट्यालेन्ट मान्छेहरू चाहिँ अब त्यो भइरहेको हुन्छ।
ट्यालेन्ट मान्छेहरू होइन, म्याक्सिमम् मान्छेहरू त्यहाँ गइरहेको हुन्छ। अब 12 क्लाससम्मबाटै गर्दाखेरि पनि अब अलिकति पोसिबिलिटीहरू हेर्दै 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 गर्नु पऱ्यो हामीले होइन, त्यो गर्दै जानु पऱ्यो। अनि तिम्रो अब कलेजकै गर्दाखेरि पनि कतिको इम्प्याक्टफुल हुन्छ भन्ने कुराहरू एनालाइसिस गरेर मात्रै हेऱ्यो कि एउटाले गरेको छ कलेजको, हामी पनि कलेज गर्ने भनेर हिँड्ने भन्दा पनि होइन, मतलब उसले भन्दा चाहिँ हामीले के इम्प्याक्ट बनाउन सक्छ अथवा उसलाई चाहिँ के हेल्प गर्न सक्छ अथवा हामीले चाहिँ उनीहरूबाट के हेल्प लिन सक्छौँ अथवा यो कोलाबोरेसनको कुरा कि यिनीहरू सबै कम्पिटिसन भन्दा नि कम्पिटेटिभ भन्दा नि कम्युनिटी भन्दा जहिले पनि कोलाबोरेटिभ हुनु पऱ्यो क्या, नत्र चाहिँ इन्डिभिजुअल भइहाल्यो नि होइन।
हजुर
कम्युनिटीको नामै भनेको कोलाबोरेसन त हो नि होइन।
हजुर। अब नयाँ नयाँ अब यदि अब कलेजको कसैले टिचरहरू कसैले अब IT related या अरू के रिलेटेडको
सिक्न चाहन्छन् भने त्यस्तो ट्रेनिङ पनि गर्न पाएँ नि मजा आउँथ्यो जस्तो लाग्छ मलाई यसो हेर्दा है।
अनि त्यो अब जस्तै कि अरू कसैले हेरिराख्नु भएको छ भने चाहिँ उहाँहरूले नयाँ नयाँ कुराहरू चाहिँ हुन्छ नि, अब जस्तै कि वर्ड क्याम्पहरूमा अब त्यो अब टप त्यो एकदम जान्न बुझ्ने सिक्न चाहने मान्छेहरू स्टुडेन्टहरू हुन्छ नि त, टप दुई दुई तिनजना चार पाँचजना अघि हामीले भने जस्तै उनीहरूलाई चाहिँ अब यस्तै वर्ड क्याम्प जस्तै अरू अरू अब उनीहरूको अब त्यही रिलेटेड त्यो इभेन्टहरूको हुन्छ नि टिकेटिङहरू गरिदिने, त्यो त्यस्तो स्पोन्सरहरू गरिदिने,
गरिदिने स्कुल कलेजले होइन
यसको एकाडेमिकली त्यस्तो गरिदियो भने नि उनीहरूलाई चाहिँ अब करियरको चाहिँ उनीहरूको करियर स्टार्टअप चाहिँ त्यहीबाट भयो कि।
भयो, सजिलो त्यही हो। किनभने मलाई पनि पठाएको थियो मिटअपमै भएर होइन, मिटअपमा अब पठाइदियो हो सकिँदा थिएँ होइन, त्यहाँबाट मैले स्टार्ट गरेँ हो होइन।
हजुर।
त्यहाँ उनीहरूको पर्सनल खर्च पनि के होइन, कम्युनिटीले गरेको फ्री नै जानु पाइन्थेन, त्यो त फ्रीमै पऱ्यो।
हजुर।
झन् मैले अर्को तरिका चाहिँ के सोचेँ भने तिम्रो हरेक कलेजबाट के अरे टिचरहरू कल गर्ने अथवा के गर्ने अथवा कुनै कलेजमा एउटा सर्टेन टाइम लिने, त्यो सर्टेन टाइममा चाहिँ वर्डप्रेस अथवा वेबको अथवा केही सम्बन्धी एउटा पुरा कोर्स जस्तो गर्ने क्या अथवा केही जस्तो गर्ने होइन। टिचरलाई गएर हामीले पढाउनु भन्ने कुरा त होइन कि एउटा फर्मेटमा टक्क लाएर बस्ने अनि त्यो कुरा चाहिँ उनीहरूसँग चाहिँ स्टुडेन्टसँग उनीहरूले सेयर गर्ने भन्ने खालको प्र्याक्टिसले पनि यो नयाँ धारको प्र्याक्टिस भयो क्या यो चाहिँ, यो पुरानो चाहिँ होइन फेरि होइन।
यो त यस्तो त सुनेको थिएन मैले।
त्यस्तो पनि गर्न चाहिँ मिल्छ जस्तो लाग्छ मलाई चाहिँ, किन सरकारले चाहिँ त्यस्तो गरिरहेको हुन्छ है, सरकारी टिचरहरूलाई चाहिँ बोलाएर के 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 ट्रेनिङ दिइरहेको हुन्छ क्या।
ए ए
तिमीले त याद गरेको छ कहिले हाम्रो टिचरहरू नै 10-15 दिन हराउँथे नि, तिमीलाई त्यो याद, तिम्रो सरकारी स्कुलमा पढाइ होइन कि अरे होइन?
त्यो थाहा छैन। ए अँ ए त्यस्तो गरेर हुन्छ।
अरे जस सरकारी टिचरहरूलाई अर्कै खालको ट्रेनिङको लागि अन्तै बोलाइन्छ क्या, अनि उनीहरू आउँछन्, आएर उनीहरूको आफ्नो त्यो सिकेर आएर यतापट्टि हामीलाई सिकाउँछन् क्या।
अँ
त्यो सरकारी लेभलमा त्यो धेरै पहिला थियो, मैले पढ्दा आएको भनेको त कहिले कहिले थियो होइन। एउटा यो डिस्कसनबाट निस्केको त्यो पनि हो है। मैले देखेको चाहिँ एकाडेमिक जाने भने हामी चाहिँ एकाडेमिक सरहरूसँगै कुरा गरेर अथवा त्यो गरेर त्यसरी पनि जान सकिन्छ भन्ने कुरा भयो क्या होइन।
अँ
ठिक छ, यसो यसो गफसफ गर्दै गरौँला होइन, अरू अरू पनि धेरै छ होइन गफ गर्नुपर्ने।
हजुर हुन्छ हुन्छ हुन्छ।
हामी अरू सरहरूसँग पनि गफ गरेर जान्छौँ, अब स्यान्डलसँग पनि गफ गरौँला, अरू सुन्तासँग पनि गफ गरौँला, अनि सबैबाट केही न केही केही न केही केही न केही आइहाल्ला होइन।
हजुर।
टक्क लाएर यो राखनलाई युट्युबले पैसा पनि दिँदैन हेर होइन, फ्री सुच दिएको छ होइन, टक्क लाएर 1 घन्टा 2 घन्टाको गफ होइन, त्यसपछि नै हालौँला होइन। होइन सर, ठिक छ नि?
हुन्छ।